स्माइल गरिदिनु, स्माइल, स्माइल। खोइ त एक्टिङ गर्नु पऱ्यो नि छोरो, अहिलेदेखि एक्टर हो नि त, मेरो स्टार होइन छोरो। ल सेटमा गइसकेपछि चाहिँ म एज अ डिरेक्टर नै हो, उहाँ आर्टिस्ट नै हो। मैले त्यो प्रिभिलेज दिनै मिल्दैन कि उहाँ मेरो वाइफ हो ज्यादा हो। हामी अलिकति आफ्नो भन्ने हुन्छ, तर पनि उहाँले पनि त्यो डिमान्ड गर्न मिल्दैन कि लाइक म यो हो। पहिला जोए नै बनाएँ, त्यसपछि त्यसलाई कसले उतार्न सक्छ भन्ने हिसाबले मेरो एपियरेन्स, लुक्स, स्टाइल जो छ I think पलजी नै हुनुहुन्थ्यो। त्यो हिसाबले फर्स्ट एप्रोच हाम्रो जोए नै उहाँ नै हुनुहुन्थ्यो। पछि विविध कारण भयो, कोभिड भयो, हाम्रो प्रोजेक्टहरू पोस्टपोन हुँदै गयो, काम गर्न सक्ने वातावरण भएन। त्यसपछि बिचमा केही चेन्जेसहरू भए। मेबी म अहिले एकदम अडियन्सलाई यो मैले फेक बोलिरहेको छैन, पलजीको one of the माइलस्टोन सिनेमा हो मायावी।
देवदाईसँग बोलाउनु। महाशिवरात्रि भनिसकेपछि हाम्रो अस्पिसियस अकेजन हो होइन, त्यो काहीँ न काहीँ डेट नै मार्क आफैमा छ कि, अनि सबैलाई बेस्ट डेट चाहिन्छ आफ्नो फिल्म चलाउनको लागि।
कुनै पनि दुनियाँमा यस्तो बिजनेस छैन तपाईँ 1-2 करोड लाग्ने गरेर 50 करोड अथवा 20 करोड 15 करोड कमाउने बिजनेस कुनै छ विदिन इयर? बेस्ट बिजनेस हो नि। तर यसलाई बेस्ट वेबाट तपाईँले बनाउनु, त्यसलाई हुन्छ नि लिनु पऱ्यो कि सिनेमा चाहिँ इन्टरटेन होइन भनेर लिनु पऱ्यो, सिनेमा चाहिँ बेस्ट बिजनेस भनेर लिनु हो नि। मैले उहाँलाई कथै भनेको थिइनँ, तपाईँ फिल्म हेर्ने हो, पछि कथा सुनेर काम छैन।
जब हिजो हेरेको थिएँ
मैले भने बेला पैसा दिने र फिल्म हेर्ने हो, हिजो मात्रै हेर्ने हो।
कडा सही हो होइन?
कथा के छ उहाँलाई थाहा छ कि कथा के छ बेला बेला जानु।
कथा त अब के छ के छ।
जुन लेभलको हाम्रो फिल्म बनेको रहेछ त्यो चाहिँ पहिल्यै थाहा भयो है, अर्को 2.5 हालिन्थ्यो
ओ
ल एकदम खतरा
फिल्ममा।
मे
खुलासा आयो है उहाँबाट। यो
मान्छे लागिरहेछ कि अब योभन्दा अगाडिको फिल्म हाम्रो एक्टरको लाइक अलिकति ट्रोल भयो, त्यो बिचरा उहाँको के दोष, जे कुरामा ट्रोल भयो त्यो त क्रिएटरको सपोर्ट हो नि। एभ्री डेटमा 3वटा फिल्म छ, किनभने फिल्म बनाउनु त राम्रो कुरा हो, किन इन्डस्ट्रीलाई ग्रो अप होइन, टेक्निसियनले काम पाउँछ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट आइडियामा मान्छेले आफ्नो हुन्छ नि सिनेमा भन्न पाउँछ। तर अब रिलिजको क्रममा चाहिँ तपाईँसँग जुन दिन आफ्नो हार्टबाट हार्ड डिस्क जान्छ नि, त्यो चाहिँ अनि भगवान् भरोसा हो क्या। त्यो फ्रिडम छ, किनभने मेरो फिल्मलाई कसैले झुरै भन्न नि पायो, राम्रो भन्न नि पायो। म राम्रो हुँदाखेरि चाहिँ खुसी हुने, झुरो हुँदा झुरो पनि उहाँको राइट्स हो नि, उहाँलाई मन परेन, मैले बनाएको कुरा उहाँलाई मन पर्ने जरुरी छ र छैन नि। तर त्यो डेस्कमा आफ्नो बसिसकेपछि चाहिँ तटस्थ भएर, सिनेमाप्रति तटस्थ भएर रिभ्यू गर्दाखेरि चाहिँ एकदम राम्रो कुरा।
के कुरा मन परेन भएर पेरेन्ट्सको आशीर्वाद बिना उहाँहरूको कुराको अगेन्स्टमा यदि दिवाकरजी उहाँहरूलाई मन परेको थिएन भने मैले सायद उहाँसँग विवाह गर्दिनँ थिएँ कि होइन।
ओ
म उहाँहरूको अगेन्स्टमा गएर म जिन्दगीमा खुसी नै हुन सक्दिनँ कि।
आफूले प्रेम गरेको मान्छेलाई तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरू दुईजना हुने भयो नि है। अब तपाईँको उसको ड्याड ममलाई कन्भिन्स गर्न सक्ने पनि पावर तपाईँसँग छ, तपाईँको एफोर्ट कति मात्र फरक हो क्या।
यस,
लाग्दैन।
जब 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 ढोका खोल्नुहुन्छ नि, ढोका खोलिसकेपछिको के हुन्छ क्वेसन? आज तिमी किन लेट, फेरि लेट?
पहिला कुरो मेसेजमै भइसकेको हुन्छ
मेसेज भइसक्यो धेरै कुराहरू। यस,
होइन, त्यहाँ गइसकेपछि अब डेफिनेटली रियाक्सन you know well हामीलाई थाहा छ होइन। सो फर्स्ट तपाईँको बेस्ट स्माइल दिनुहोस्, कि नै रोमान्टिक बेस्ट स्माइल दिनुहोस्।
त्यसपछि त त्यो
फेरि पनि रिसाउँछ, किन मान्छे रिसाइबाट हाँसिदिँदाखेरि त मान्छे फेरि रिसाउँछ नि, अझ फेरि वान मोर स्माइल दिनुहोस् र बिग हग। प्रिमियरमा जाँदा हामी जो पनि यसले फिल्म चाहिँ के चाहिँ बनायो त हेर्नु, कहाँनिर कमजोरी छ भनेर हेर्छ, त्यसले फिल्म एन्टरटेन गर्ने होइन क्या त्यो मान्छेले। त्यसको बावजुद पनि सिनेमा राम्रो लाग्यो भने चाहिँ त्यो सिनेमा बेस्ट हो।
पूर्ण विक्रम शाह, पल शाह,
एकदम सपोर्टिभ राम्रो मान्छे। मलाई अहिलेसम्म मेरो आफ्नो सङ्गतमा उसले कसैको लागि नराम्रो सोचे मलाई थाहा छैन।
डिरेक्टर साहब होइन, husband Diwakar Bhattarai as a person.
He knows to respect women होइन, that is the best part of him भन्छु म।
Oh yes.
यस्तो बस्छु
हजुर उता होइन
मिल्छ,
ओके।
यस्तो बस्छु ल। अब चाहिँ तिमीलाई कसले भित्र जानु भएन?
ओ
ए
तपाईँहरूलाई स्वागत गर्नको लागि हाम्रो सम्पादक सर अनि हाम्रो अनर नै आउनु भएको छ भनेपछि प्रायः उहाँ आउनुहुन्न क्या होइन, अनि ल तँ गर्नु त केटा भनेर भनिदिनुहुन्छ मलाई होइन, तर आज चाहिँ आउनुभयो क्या।
thank you so much. Okay, मेरो खास मान्छे हो खास।
अनि त्यो त्यही चाहिँ त्यो चाहिँ स्पेसल आयो क्या मलाई त्यो चाहिँ।
फर्स्ट टाइम मैले यतिकै अघि नेसनल आएर ल दिललाई तल झारिदियो, एकछिन बाउलाई लिएर आउँछु भनेर लिएर आयो होला चाहिँ।
टफ थियो काम त्यो
त्यो ज्ञानी रहेछ नि त बाबु।
फिल्म मेकिङ सबैभन्दा वान अफ the एउटा टफ काम नै पर्छ दुनियाँमै यो।
है।
अब नेपालको कन्टेस्टमा त झनै टफ काम हो, किनभने हामीले कहीँ न कहीँ सिनेमा चाहिँ बनाइरहँदाखेरि बजेटदेखि सबै कुराहरूमा हामीले जुन नेपालको पेरिफेरीमा काम गर्नुपर्छ, it's tough जब।
अर्को खोइ त ऊ
छोरो ल त छोरो त यार, एक वर्ष नदिँदै इन्टरभ्यू दिनु लाग्यो त छोरो तिमी
यसलाई निकाल्नु भनेर हेरेको हो।
स्टार, अब Born with silver spoon भन्छ क्या
स्टार। मेरो त अहिलेदेखिको सपनै हो कि ऊ एक दिन स्टार बनोस्, राइटर बनोस्, डाइरेक्टर बनोस्, बाँकी उसको इन्ट्रेस्ट पछि।
है।
सिङ्गर
सिङ्गर त छोरी भएको थियो, सिङ्गर मेरो आफ्नो थट चाहिँ, तर ऊ चाहिँ म चाहन्छु स्टार बनोस्, एक्टर बनोस्, स्टार भन्दा नि।
त्यो हजुरलाई थाहा छ नि डाक्टर साहब, के अरे पर्दैन वनको काँडालाई तिखार्न।
ए हो र।
This is how it is. Deepika, मेरो नाम छ विवेक खतिवडा, so you can tell me Vivek. हाम्रो भेट भएको थिएन होइन, डाक्टर साहबसँग पनि मेरो भेटिरहेको हो, किनभने हामी लोकेसन नेपालमा चाहिँ हाम्रो भेटघाट भइरहन्थ्यो गौतम दाईका, अनि त्यो बेलादेखि चिनजान भेटघाट भइरहेको थियो।
थिएन। ए
रमाइलो भयो।
साना
7 इयर्सको जर्नीको कुरा सुन्यौ होइन, अब यो बेन बोर्डमा आउनुभयो एज अ प्रड्युसर होइन, यो सबैभन्दा गाह्रो काम रे के त्यो हुन्छ नि, त्यो फिल्ममा प्रड्युसरको हुन्छ पैसा गइरहेको हुन्छ नि त होइन, ब्याङ्कबाट कसले चेक काट्यो, प्रोडक्सनले यो पुगेन, डिरेक्टरलाई मलाई यो सर्टमा यो प्रपर्टी चाहियो, this is how it is भनेपछि सक्यो। त्यो कतिको गाह्रो थियो?
ठिकै, त्यस्तो गाह्रो त खासै थिएन, किनभने मेन बजेट त हामीले छुट्याएकै हुन्थ्यो, त्यही बजेट अनुसार नै भएको हुन्थ्यो। त्यस्तो भएर त्यति गाह्रो कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ अब 20-50 लाख माथि बढ्दा नि उहाँहरू चुप्लाउनु हुन पर्दैन, किनभने अब एक डेढ करोड त फसिरहेको सकिसकेको छ, अब 50 लाखको केही उपाय केही हुँदैन नि त प्रड्युसरको त, त्यो हिसाबले उहाँहरू चुप नै हुनुहुन्छ।
अलिक प्रेसर आयो।
कहिलेकाहीँ के हुन्छ भने दीपिका, कहिलेकाहीँ फिल्म बनाउँदा बनाउँदै मेड अफ the movie होइन पैसा सकिसकिरहेको हुन्छ क्या।
कस्टली फिल्ममा हो।
मैले सुनेको छु त्यो कुराहरू, I might be wrong होइन, त्यस्तो हुन्छ नि है? हुन्छ।
हुन्छ, भइरहेको हुन्छ। मेरो मात्रै फिल्ममा नभएर धेरै फिल्मसहरूमा नै त्यो केसेसहरू नआएको होइन, होइन आउँछ। तर अब त्यसलाई कसरी डिल गर्ने, हामीसँग यति स्ट्रङ प्रड्युसर्सहरू हुनुहुन्छ नि त। सो त्यसको लागि अलिकति हामीले पहिला नै प्रि प्लान्सहरू त गरिसकेको हुन्छौँ। यो अवस्था नआउने होइन कि अब अगाडि प्रिपेरेसन आफ्नो ठाउँमा छँदैछ, बाँकी गर्ने कुरा त अब सबैजना मिलेर कसरी त्यसलाई डिल गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा रहन्छ। त्यसको लागि प्लान त भइसकेको हुन्छ।
अब आफ्नै मुभी भइसकेपछिको एउटा अपनत्व हुन्छ, इन्टिमेट त हुन्छ नि, यो मेरो फिल्म हो भन्ने कुरा।
हजुर। हो हो,
अनि त्यो जुन फिल्ममा जुन खर्च भइरहेको हुन्छ नि, त्यो चाहिँ अलिक कम भए पनि हुन्थ्यो, अलिक कम हुन पाए पनि हुन्थ्यो, त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हो, अब त्यो कुरामा चाहिँ कम त डेफिनेटली अलिकति कम नै भएर सकियोस् भन्ने चाहना सबको हुन्छ, तर फिल्मको माग पनि के तपाईँको त्यो सिचुएसनले त्यही नै मागिरहेछ भने त त्यो पुऱ्याउनु पनि त हाम्रो ड्युटी हो नि त, होइन? त्यो पनि त आफ्नो कर्तव्य हो। सो I think त्यो कुरा तपाईँले भने जस्तै कसरी चाहिँ यसलाई बजेट वाइज चाहिँ लेस गर्न सकिन्छ भन्ने कुरा कन्सर्न चाहिँ रहन्छ। रहँदा रहँदै पनि त्यो सिचुएसनले मागेको कुरा पनि त हामीले एज अ रिजल्ट आउटपुट त आउनु पऱ्यो नि त तपाईँको, होइन? त्यसमा पनि वर्क गर्नु चाहिँ त्यत्तिकै इक्वली इम्पोर्टेन्ट हो भन्छु म चाहिँ।
तर यहाँले अघि नै दीपिकाले भने जस्तै अब प्रड्युसर स्ट्रङ हुनुहुन्छ, बिङ सो स्ट्रङ, अलिक सफ्ट स्पोकन पनि हुनुहुन्छ, ठिक छ नि त गरौँ नि त भन्ने भन्नु होला होइन, हुँदैन कहाँ टाइप त्यस्तो हुँदैन भनेर त भन्नुहुन्छ होला जस्तो लागेन। ट्यान्ट्रम चाहिँ कतिको थ्रो गर्छन् आर्टिस्टहरूले सुटिङमा, विशेष गरी आउटडोरमा जाँदाखेरि? मलाई एउटा सिङ्गल स्विट चाहियो, प्रेसिडेन्ट स्विट चाहियो, अथवा I just want to have this meal, यो खाना चाहियो, त्यो ट्यान्ट्रम थ्रो हुन्छ?
ट्यान्ट्रम नभनौँ होइन, अब आफ्नो चोइसको कुरा त खान पाउने इन्डिभिजुअल राइट्स हो नि त, होइन? त्यसलाई ट्यान्ट्रम भनेर किन बेकारमा त्यसलाई नेगेटिभ टर्म युज गर्ने? I think आफ्नो आफ्नो चोइसको कुराहरू पाउनु उहाँहरूले चाहना राख्नु उहाँहरूको राइट्सको कुरा हो र हामीले प्रोभाइड गर्नु हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ म चाहिँ त्यसरी बुझ्छु।
सो डिप्लोमा रे डाक्टर साहब, यो दीपिका बिफोर दीपिका आफ्टर त्यसरी गरौँ न होइन, एज अ एक्टर यहाँले कास्ट गर्दाखेरिको एउटा यो the maker, त्यसपछि आर्टिस्टको एउटा त्यो सेटमा सिन नेरेट गर्दाखेरि, स्टोरी नेरेट गर्दाखेरिको कुराकानी, त्यसपछि वैवाहिक बन्धन बाँधिसकेपछिको मुभी होइन, हामीले धेरै कुराहरू सुनिसकेका छौँ, धेरै कुराहरू मिडियामा आइसकेका छ होइन। सो म त्यही कुरालाई रिपिटेडली रिपिट गर्न चाहदिनँ, तर just I wanted to know केही फरक हुन्छ वैवाहिक बन्धनमा बाँधिसकेपछि सेटमा जाँदाखेरिको त्यो कुराहरू?
फरक हुन्छ, किनभने हामी आफ्नो एउटा हस्बेन्ड वाइफको एउटा भइसकेपछि कम्फर्ट जोनै फरक हो पहिलो कुरो, किनभने आफ्नो भयो।
स्माइल आउँछु।
अब एज अ आर्टिस्ट मात्र र एउटा आफ्नो प्रोजेक्ट अथवा आफ्नो हस्बेन्ड वाइफ भनेपछिको त त्यो प्रोजेक्टप्रतिको लगाव नै डेफिनेटली डिफ्रेन्ट हुन्छ। तर पनि एज अ डाइरेक्टर अथवा एज अ राइटर मैले आफूले चाहिँ सेटमा गइसकेपछि चाहिँ म एज अ डिरेक्टर नै हो, उहाँ आर्टिस्ट नै हो। मैले त्यो प्रिभिलेज दिन मिल्दैन कि उहाँ मेरो वाइफ हो ज्यादा हो। हामी अलिकति आफ्नो भन्ने हुन्छ, तर पनि उहाँले पनि त्यो डिमान्ड गर्न मिल्दैन कि लाइक म यो हो, राइट, म तिम्रो वाइफ हो, अथवा मैले पनि तिमी मेरो के अरे हस्बेन्ड हो, अथवा मैले पनि यो भन्न मिल्दैन तिमी मेरो वाइफ हो। सेटमा एज अ आर्टिस्ट हो, आर्टिस्टको रेस्पेक्ट हामीले मेरो वाइफ नै भए पनि गर्नुपर्छ, मेरो मदर, मेरो फादर, जोसुकै होस्, एज अ त्यो प्रोफेसनल हो त्यो चाहिँ। त्यो हिसाबले गर्दाखेरि फरक त हुन्छ, तर यस अर्थमा कि प्रोफेसनल कुरामा चाहिँ फरक राख्नु हुँदैन।
तपाईँहरूभन्दा पहिला मैले तपाईँहरूको जोयको इन्टरभ्यू गरेको थिएँ,
जोएको।
जोयको इन्टरभ्यू गरेको थिएँ,
हजुर।
मैले देखाएको थिएँ हो।
तपाईँहरूको मुभीको Joy, right? And what is said, you been so much focus, you know what is, मैले तपाईँलाई थाहा छ कि मैले के चाहन्छु। 7 इयर्ससम्म एउटा स्क्रिप्टमा काम गरेर त्यो जोयलाई यहाँले निकालेर लिएर आउनु र त्यो जोय चाहिँ जो अहिले जोय छ त्यही नै थियो कि अरू पनि जोय थियो तपाईँको मानस पटलमा त्यो बेलामा?
यसो छ, मैले चाहिँ जोय चाहिँ एउटा प्योर पहिला जोय नै बनाएँ, त्यसपछि त्यसलाई कसले उतार्न सक्छ भन्ने हिसाबले मेरो एपियरेन्स, लुक्स, स्टाइल जो छ I think पलजी नै हुनुहुन्थ्यो। त्यो हिसाबले फर्स्ट एप्रोच हाम्रो जोय नै उहाँ नै हुनुहुन्थ्यो। पछि विविध कारण भयो, कोभिड भयो, हाम्रो प्रोजेक्टहरू पोस्टपोन हुँदै गयो, काम गर्न सक्ने वातावरण भएन। त्यसपछि बिचमा केही चेन्जेसहरू भए, तर बादमा फेरि मैले भने मैले साइन गरेर वर्कसप गरेर जान लागिसकेको प्रोजेक्ट पनि त्यो हुन्छ नि लक भनेको मान्छेको जसको जो भागमा हुन्छ नि त्यो उसैले पाउँछ।
बनाइदियो।
लास्ट आवरमा चाहिँ फेरि उहाँ नै इन्ट्री हुनुभयो। किन उहाँलाई म यस्तो यस्तो भयो भनेपछि दाइ त्यही स्क्रिप्ट हो, अझै पनि त्यही स्क्रिप्ट हो, त्यो म स्योर गर्छु दाइ भनेर पलजीले भन्नुभयो। त्यो हिसाबले जोय चाहिँ कहीँ न कहीँ प्रपरली चाहिँ पलजी नै हुनुहुन्छ फिल्ममा र उहाँकै नाममा।
उहाँकै नाममा लेखिएको रहेछ भन्नु पर्यो यो फिल्म, होइन?
मुभी हो हो।
र अहिले फिल्म हेर्दाखेरि हामीले हिजो मात्र लास्ट हामीले एउटा सो हेरेका थियौँ, हामी आफै बसेर प्रड्युसर हामी सबै टेक्निसियनहरू बसेर हेरेका थियौँ। मेबी म अहिले एकदम अडियन्सलाई यो मैले फेक बोलिरहेको छैन, पलजीको one of the माइलस्टोन सिनेमा हो मायावी।
ध्रुव दाइसँग बोलाउनु
किन एउटा एक्टरले चाहिँ आफैले इन्भेस्ट गरेर पनि त्यो क्यारेक्टर पाउँदैन क्या।
भन्दा फरक नपर्ला।
ओहो, बिग कम्प्लिमेन्ट।
या
एउटा एक्टरले म फिल्म बनाउँछु, मेरै लागि फिल्म बनाउँछु भन्दा पनि त्यो एक्टरले चाहिँ त्यो क्यारेक्टर पाउँदैन क्या। सो I think हामी जो हेरिरहँदाखेरि अब उहाँलाई पनि थाहा छ, फिल्म हेरिसकेको छ।
हामी रेस्टुरेन्टमा छौँ कि डाइरेक्टर साहब अहिले, अनि रेस्टुरेन्टमा चाहिँ यहाँ बसिरहँदाखेरि यहाँको रेस्टुरेन्टको म्यानेजरले, ओनरले this is the best food that you can have, अरू कहीँ पनि छैन भन्न पाउँछ नि त।
हजुर हो, पाउँछ,
त्यसै गरी तपाईँले भन्न, त्यो त अब it's all about जनता भनेको जहिले पनि जनार्दन हो, हेर्नुहोस् होइन, let the people decide,
हो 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 हो। तर पनि like राइट छ,
त्यो त त्यही नै हो।
right छ। ग्रेट, यस,
राइट। त्यस कारणले त्यसपछि त्यो फुडको कम्प्लिमेन्ट्री दिने कि पैसा नलिने कि, लाइक तपाईँले कम्प्लेन गर्न पाउनुहुन्छ नि।
पाएँ, हो हो हो।
सो यो यसको एसुरेन्स म दिन्छु, यदि उहाँको करियरमा बेस्ट फिल्म भएन अथवा सिनेमा चाहिँ राम्रो छ भने त्यो उहाँले कम्प्लेन गर्न पाउनुहुन्छ मलाई। मैले त गफ दिएको थिएँ, बिग टक दिएको थिएँ, खोइ त, किन त्यो कन्फिडेन्टका साथ मैले बोलिरहेको
यो डेट क्लास हुन्छ नि दीपिका, मलाई अलिकति मनमा क्या कता कता होइन आफूलाई हुन्छ नि बिङ नेपाली मुभी लभर, मलाई फिल हुने कुरा क्या एउटा डेटमा यार दुई तिनवटा मुभी नआइदिए हुन्थ्यो होइन, अथवा 1 विक अगाडि गरेपछि, किनभने त हाम्रो अब उतातिर हाम्रो छिमेकी मुलुकमा मन्डे टेस्ट हुन्छ, हाम्रो सन्डे टेस्ट छ नि त, फ्राइडे स्याटरडे एन केन प्रक्रिया चलिरहेको हुन्छ, तर डिसाइड त सन्डेले गर्ने हो नि त त्यो मुभी कतिसम्म चल्छ भनेर।
हजुर, अगाडि पछाडि चलिरहन्छ हो।
यो किन हुन्छ, यो किन, यो एउटै ठाउँमा त छौँ नि हामी, यत्रो त छ नि हाम्रो फ्रेटर्निटी, सो हामीले सिट एन्ड टक गर्न सक्दैनौँ?
यस्तो हुन्छ, सक्छौँ, नसक्ने पनि होइन, नभएको पनि होइन। I think यो चाहिँ यसरी बुझ्नु पर्ला, सबैलाई राम्रो डेटकै खाँचो हुन्छ होइन, सबैले एउटा मार्क हुने डेट नै खोजिरहनु भएको हुन्छ नि त। डेटले किन यति धेरै भ्याल्यु गर्छ भने डेट चाहिँ तपाईँको सबैको दिल दिमागमा बस्ने खालको डेट हुनु पऱ्यो नि त।
विधाहरू।
महाशिवरात्रि भनिसकेपछि हाम्रो अस्पिसियस ओकेजन हो होइन, त्यो काहीँ न काहीँ डेट नै मार्क आफैमा छ कि, अनि सबैलाई बेस्ट डेट चाहिन्छ आफ्नो फिल्म चलाउनको लागि। क्लास नगरौँ अथवा त्यो कुरा सँगै नपारौँ भन्दा पनि हो, गाह्रो सबैलाई हुने हो, किनभने सबै फिल्म, सबै नेपाली चलचित्र चल्नुपर्छ होइन। हाम्रो पनि भनाइ त्यही हो, हामीसँग लाग्न लागेको अरू चलचित्र पनि चल्नुपर्छ, हाम्रो पनि चल्नुपर्छ। तर यो कुरा चाहिँ के रहेछ भने त्यही डेटको कुराले चाहिँ सबैलाई राम्रो डेट चाहिएको हुँदाखेरि देख्दाखेरि चाहिँ अब त्यो एक आपसमा भिडन्त जस्तो देखियो। तर I think मेरो चलचित्रको अडियन्स हुनुहुन्छ होइन, अडियन्सको आफ्नो आफ्नो टेस्ट पनि हुन्छ होइन, अब उहाँहरूको आफ्नो चोइसमा पनि डिपेन्ड गर्ने कुरा हो। सबैले मेरै चलचित्र मात्रै मन पराउनुहुन्छ, मेरै चलचित्र मात्रै हेर्न आउनुहुन्छ भन्ने अडियन्स पनि हुनुहुन्न होइन। कसैलाई हामीसँगै लाग्दै गरेको अरू चलचित्रहरू मन पर्न सक्छ, कसैलाई हाम्रै मात्रै विधा मन पर्न सक्छ। मैले भन्न खोजेको आफ्नो आफ्नो जनरा छ र आफ्नो आफ्नो अडियन्स छ होइन। अडियन्सलाई जुन जनरामा रिलेट गर्नुभयो त्यही चलचित्र हेर्ने नै हो। So it's completely depend upon the audience, त्यही नै भन्न चाहन्छु।
प्रड्युसर साहब कति पैसा लाग्यो
2.50
है? ह्युज मनी डाइरेक्टर साहब होइन? यो भार, यो जुन राति निन्द्रा लाग्छ?
म त मजाले सोध्छु, सिनेमा खराब बनाएपछि टेन्सन हुन्थ्यो होइन, क्लियर, किनभने आफ्नो कन्फिडेन्ट लेभल हुन्छ क्या एउटा। यस्तो हुन्छ, अब तपाईँ सिनेमा आफूलाई जे सिनेमा आफूले बनाउन चाहिरहेको हो, एउटा डिरेक्टरको पर्सपेक्टिभबाट बनाउन चाहिरहेको, अथवा म राइटर पनि भएको हुनाले 100% पाउन अलिक गाह्रो हुन्छ।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ।
तर म के कुरामा सेटिस्फाइड हुनुपर्छ भने मेरो सिनेमा मैले सोचे जस्तै त मसँग 50जना टिम हुन्छ, 100जना टिम हुन्छ नि त, मेरै लेभलमा त उनीहरूले सोच्दैन नि त। सो त्यस कारण त्यो नभए पनि 70, 80, 90% आयो भने चाहिँ त्यो चाहिँ सक्सेस हो क्या सिनेमा मेकिङमा चाहिँ। त्यो हुनाले अब फिल्म खराब बनेको भए चाहिँ भोलि मलाई कसले के भन्छ, गाली गर्छ भनेर हेर्नु पर्थ्यो।
विदुर दाईलाई दिनु त, विदुर दाईलाई देऊ न।
तर अहिले राम्रो पिक्चर बनेको हुनाले आरामले सुतेको छु। मतलब कुनै फाइनली चाहिँ तपाईँ थिएटरमा गइसकेपछि बोल्ने सिनेमा नै हो क्या अहिलेको टाइम। हिजो चाहिँ के थियो भने पोस्टर टाँस्यो भने मान्छे जान्थे, त्यो जमाना थियो। अहिले तपाईँ विदिन 15 मिनटमा रिभ्यू गरिसक्नुहुन्छ फिल्मको, त्यस्तो टाइममा छौँ हामी। सो सिनेमा तपाईँले राम्रो बनाउने मकसद लिएर राम्रो फिल्म बनाउनु भने नि जहिले पनि सिनेमाको मार्केट बेस्ट छ क्या।
ग्रेट।
कुनै पनि दुनियाँमा यस्तो बिजनेस छैन तपाईँ 1-2 करोड लाग्ने गरेर 50 करोड अथवा 20 करोड 15 करोड कमाउने बिजनेस कुनै छ विदिन इयर? बेस्ट बिजनेस हो नि। तर यसलाई बेस्ट वेबाट तपाईँले बनाउनु त्यसलाई हुन्छ नि लिनु पऱ्यो कि सिनेमा चाहिँ इन्टरटेन होइन भनेर लिनु पऱ्यो, सिनेमा चाहिँ बेस्ट बिजनेस भनेर लिनु हो भने नि it's best, always best business.
So एउटा कुरा के Deepika, I just want to confess तिनटैजनाको अगाडि, when you debut यो मुभी अनि टिजर आयो, ट्रेलर आउँदाखेरि चाहिँ अनि अलिकति फलो गरेर आउँछु, अनि हेरेँ यार यो केटी सो क्लास होइन, जेन्युन, त्यो एउटा उर्दूमा छ नि भाषा जहीन टाइपको होइन, त्यो नर्मली त्यो हेरोइन भन्दाखेरि पनि त्यो हेरोइन जस्तो भित्रभित्रै मनमा एउटा हुन्छ नि क्रस टाइपको थियो होइन।
हजुर
I didn't know about that director साहबसँगको कहानी रहेछ होइन।
हजुर,
यो कहानी चाहिँ कसरी भयो, कहानी चाहिँ सुरुवात के भयो?
यो सुरुवात चाहिँ म कम्प्लिटली डिफ्रेन्ट माइन्डसेटमा थिएँ कि योभन्दा अगाडि। मेरो यो काहीँ कतै फिल्म इन्डस्ट्रीसँग भनौँ न केही पनि त्यस्तो अब त्यो समयमा चाहिँ फ्यामिली ब्याकग्राउन्ड अपब्रिङिङ नै यस्तो रह्यो कि जहाँ चाहिँ education is the key to success भन्ने खालको फ्यामिलीबाट बिलङ गरेँ नि त मैले, पढ्नुपर्छ, एजुकेसन चाहिँ सबैभन्दा प्राथमिकतामा रह्यो है।
yes.
सो त्यो रहिरहँदाखेरि चाहिँ यतातिर मलाई त्यति धेरै र यो कुरामा म एकदमै धेरै थ्याङ्कफुल, मेरो जिन्दगीमा मैले थ्याङ्कफुल हुनुपर्ने व्यक्ति अहिले नाम पनि लिन चाहेँ गौतम धिमाल, जसले गर्दाखेरि चाहिँ एउटा फोटो खिचिएको थियो उहाँले मेरो एउटा फोटो,
उहाँकै फोटो हेरेर खोजेँ अब मैले मार्केटमा।
हाम्रो गौतम दाई,
our very own Gautam Dhimal होइन, I love you, I love you है, यहाँबाट I love you भन्न चाहन्छु।
Yes, it's our very own Gautam Dhimal.
र उहाँले खिचेको फोटोले चाहिँ यसरी मार्केटमा एउटा खालको के भन्छ जुन चाहिँ फोटो उहाँसँग पुग्यो होइन, त्यो फोटोले चाहिँ एकदमै उहाँले एकदमै इन्ट्रेस्ट गर्नुभयो, यो फोटोको मान्छे चाहिँ मेरो फिल्मको क्यारेक्टर हो भनेर होइन डिसाइड गर्नुभयो। सो यो क्रममा उहाँले मसँग कुरा गर्नुभयो, मैले कतिचोटि उहाँलाई टारेँ कतिपय कुराले, किनभने म अहिले मेरो ब्याचलर्समा छु, let me complete this भनेर पहिला चाहिँ। त्यसपछि गरिरहँदाखेरि बारम्बार कुरा भइरहँदाखेरि एकचोटि भेटौँ, एकचोटि न्यारेट गर्छु, if you don't like the movie don't do it भन्ने खालको कुरा पनि भयो। सो यो कुराहरू भइरहँदाखेरि मैले उहाँलाई कति टारेँ, लगभग हाम्रो 1-1.5 वर्ष उहाँले कति अलमोस्ट भनौँ न एक वर्ष चाहिँ कुरा कुरामै टर्यो कि, किनभने अनि त्यसपछि मेरो ब्याचलर सकियो।
अलमोस्ट 8-9 मन्थ।
सकेपछि मैले उहाँलाई भेटेँ, भेटेर न्यारेट गर्नुभयो, म कन्भिन्स भइनँ फर्स्टमा। त्यसपछि सेकेन्ड टाइम फेरि भेटियो, फेरि कन्भिन्स भइनँ होइन। थर्ड टाइम फेरि भेटियो, त्यहाँ चाहिँ उहाँले कन्भिन्स गर्नुभयो होइन। नभएको होइन, सुरुमै कन्भिन्स चाहिँ भएको थिएँ, तर एउटा खालको हुन्छ नि, किनभने अब त्यति छिटो लगाव पनि नभइसकेको हुनाले होइन।
हजुर हजुर। हो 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 हो।
अनि ग्रेजुअली यो कुराहरू चाहिँ फिल हुँदै आउने कुरा पनि हो र सबैको त्यतिखेरसम्म सबैको सपोर्ट पनि भइसकेको थिएन होइन।
Thank you ma'am.
सो त्यो कुराले गर्दाखेरि चाहिँ त्यसरी उहाँ भेटिनु भयो र त्यसरी चाहिँ अनुबन्धित हुन पुगेँ ऐश्वर्यामा चाहिँ। त्यही नै भन्न चाहन्छु। त्यसरी चाहिँ
And the rest is the history.
सबै त तपाईँहरूलाई थाहा नै छ होइन। सो त्यो कुरा भनिरहनु भन्दा पनि अलरेडी you guys no होइन मोस्ट अफ the कुरा त। सो त्यसरी नै ऐश्वर्याबाट चाहिँ मेरो जर्नीको सुरुवात भयो।
कति भयो, हामीले कति दिन सुट गर्यो यो मुभी?
माया
50 डेज। हामीलाई चाहिँ अलिकति वेदरले अलिकति साथ दिएको थिएन त्यो बेलामा, अलिकति सिजनहरू त्यस्तै भयो अनि हाम्रो सिचुएसन पनि त्यस्तै थियो। हाम्रो बेबी अहिले
बाबु उता देऊ न,
यस यस हो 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 हो
जो मसँग छ, ऊ भित्र acting लाइक
the light of our life होइन।
यस यस।
उहाँ भित्र एक्टिङ गरिरहनु भएको थियो, बाहिर एक्टिङ गरिरहेको थियो होइन।
बाबु होइन,
बाबु
ओ बाबु बाबु आयाम्स भट्टराई।
बाबु हो। Okay okay.
अनि त्यही भएको हुनाले 50 डेज जस्तो लाग्यो हाम्रो इन टोटल चाहिँ। पोखरामा सुटिङ थियो यसको, पोखराकै परिवेशमा बनेको सिनेमा हो। 50 डेज, तर मेरो प्लान चाहिँ 35 डेज थियो म्याक्स चाहिँ। हाम्रो 15 डेज चाहिँ वेदरले अलिकता डिस्टर्बेन्स भयो।
डिस्टर्बेन्स भयो।
Trailers look good. ट्रेलर्सको कुरा आउँदाखेरि ट्रेलर चाहिँ सबैले मन पराइरहेछन् अनि अलिकति अर्कै किसिमको ट्रेलर, अनि यो जुन जोय छ त्यो जो चाहिँ पर्फेक्ट जोय देखिएको छ र त्यो हिसाबले बनेको छ भनेर भनिरहेछन् होइन। ट्रेलरको बारेमा कुराकानी गर्दाखेरि तपाईँसँग भइरहेका अर्को फिल्महरूको ट्रेलरको बारेमा पनि कुराकानी हुन्छ, नहुने होइन होइन, तिनीहरूले पनि तर कन्ट्रोभर्सिजहरू आइरहेछ, यहाँलाई थाहा होला त्यो कुराहरूलाई। हामी अहिले जुन कुरा प्रिभियसमा त्यही बारेमा कुराकानी गरौँ। क्वेसन्सहरू जुन छ नि दीपिका, you been doing a lot of movie, go to the me press meet, trailer release सबमा त्यो क्वेसन जुन आउँछ नि कस्तो लाग्छ?
यसो म यो क्वेसनहरू अडियन्सले जे चाहनुभयो या तपाईँहरूले जे सोध्न चाहनुभयो त्यो कुराको त आन्सर त मैले डेफिनेटली गर्नै पर्छ नि त होइन।
दिनुपर्छ।
र
सन्दर्भ बाहेकका क्वेसन पनि आउँछ नि त, how you tackle that?
यस्तो जहाँनिर म कम्फोर्टेबल छैन, I have a right to rejection नि होइन र, होइन।
Yes yes, that's true.
so अनि that is completely fine until unless म त्यो कुरामा कम्फोर्टेबल छु भने चाहिँ फर मी त्यसरी लिन्छु मैले चाहिँ।
एउटा कुरा मलाई प्रोड्युस, अब since you guys are here, जुन प्रमोसनको जुन प्याटर्न छ नि, because director साहबले पनि हामीले पनि बाहिर यहाँ र हाम्रो नजिकैको छिमेकी राष्ट्रको पनि हामी हेरेर आउँछ प्रमोसन्सको, हामी चाहिँ त्यही पुरानो धर्रामा छौँ जस्तो लाग्दैन, त्यही same old production house interviews, same thing, same एउटा ठाउँ, एउटा 25वटा क्यामेरा अगाडि माइक्रोफोन्सहरू होइन, त्यहाँबाट एउटा काट्यो, एउटा ट्रोल बनायो, यो गर्यो, यसो गर्यो, कि अलिकति इनोभेटिभ आइडियाजहरू हामीले किन नगर्न सकेको हाम्रो मुभीको लागि?
हजुर अगाडि
सिन्स इट्स मायावी, मायावीलाई मलाई लागेको अनुसार इट्स मेस्मोराइजिङ, अलिकति यो के भन्ने यसलाई?
या यसलाई मायावी के भन्ने, मायावी it's all about love नै छ होइन। लभको चाहिँ तपाईँले फुल एउटा प्रेमको चाहिँ फुल आभास गर्न पाउनुहुन्छ क्या यो फिल्ममा होइन। It's all about love. अनि के भन्छ
यसमा चाहिँ ओन्ली मैले थपेँ थोरै, लभ भनेको चाहिँ मान्छेले बुझ्ने बित्तिकै लभ प्रेमको अर्थ चाहिँ एउटा केटा र केटी बिचको मात्र भने पनि बुझ्छ, तर यस्तो होइन कि प्रेम भनेको तपाईँ र म बिच पनि छ। हामी साथी, ड्याड, मम, एउटा रिलेसनलाई चाहिँ हामी प्रेम पनि हो कि एउटा रिलेसन हुनु आफैमा प्रेम हो।
हो, यस यस, हो।
त्यो हिसाबले गर्दाखेरि त्यो प्रेमको एउटा साँघुरो परिभाषाभन्दा अलिकति माथि उठेर तपाईँले नाति र हजुरआमाको प्रेम विशुद्ध अर्कै होला, बाउ छोराको, आमा छोराको, लाइक त्यो बोन्डिङहरूलाई चाहिँ तपाईँले राम्रोसँग रियलाइज गर्न सक्नुहुन्छ कि
फरक प्रकारले पनि अरूसँग पनि प्रेम हुन्छ, यो खालको बन्डिङ्सहरू पनि देखाइएको छ यो फिल्ममा चाहिँ।
लाइक त्यो चाहिँ मेन कुरा हो। र मान्छेलाई हुन्छ नि एउटा केटाकेटीको मात्र प्रेम होइन कि प्रेमले पार्ने प्रभाव एउटा रिलेसनमा विशेष फोकस चाहिँ मैले त्यो कुरामा गरेको छु। चाहे साथीको लागि होस्, चाहे फ्यामिलीको लागि होस्, चाहे सोसाइटीको लागि पनि हुन्छ क्या, आफ्नो कल्चरको लागि पनि हुन्छ क्या, सबैभन्दा बढी प्रेम हुन्छ क्या त्यो कुराहरूमा।
म त्यहाँ आउँदै थिएँ, अघि नै मैले सोधेको थिएँ, त्यो हामीले त्यसलाई त्यो प्याटर्नलाई चेन्ज गर्न सकिँदैन,
पब्लिसिटीको प्याटर्न अब यस्तो छ, यसमा चाहिँ कसरी पब्लिसिटीको प्याटर्नमा कुरा चाहिँ के छ भने एक त बजेट, सिनेमा मेकिङको दौरानमा कस्तो हुन्छ भने मोस्टली सिनेमा पब्लिसिटीसम्म आउँदाखेरि त डेफिनेटली ती इनोभेटिभ आइडियाहरूलाई हामीले एप्लाई गर्नको लागि बजेट पनि त्यो अनुसारको हुन्छ।
प्रमोसनल प्याटर्न।
अब हाम्रो चाहिँ एउटा लिमिटेड बजेटमा काम गरिरहेको छौँ कि हामीले चाहिँ यति बजेट, जब कि त्यो एकदमै कम। बाहिर चाहिँ के हुन्छ भने एटलिस्ट 20-25% बजेट चाहिँ होल फिल्मको 25% 30% बजेट चाहिँ तपाईँको रिलिज एन्ड पब्लिसिटीलाई छुट्याइन्छ क्या।
यस, हो।
सो उनीहरूले आइडियाहरू एप्लाई गर्न सक्छ नयाँ नयाँ। अब यहाँ त के छ भने हाम्रो रेगुलर आइडिया के हो त्यसैमा हामीले दौडिरहेको छौँ। अझ अहिले त अझ धेरै हुन्छ नि क्रिएटिभ मान्छेहरू पनि आएको छ, प्लेटफर्महरू ज्यादा भएको छ, हिजोको तुलनामा हामी कम्पेरिटिभली राम्रो वेमा छौँ। तर फाइनली के छ भने हाम्रो मार्केट पनि र बजेट पनि के भने एउटा सिनेमाले कति बिजनेस गर्यो भने ओभरअल सिनेमा कुन अवस्थामा छ भन्ने कुराले नै त्यसको डिसाइड गर्छ क्या।
सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले भने जस्तै बजेटमै गएर अड्किन्छ त्यो कुरा होइन, किनभने हामी अलिकति हाम्रो अरू सिनेमासँग कम्पेयर गर्दाखेरि जस्तो बलिउड, हलिउड, किनभने त्यत्रो बजेटमा हामी काम गर्ने त सोच्न पनि सक्दैनौँ नि त, किनभने सानो छ इन्डस्ट्री।
हो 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 हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो लिमिटेड बजेटभित्र रहँदाखेरि चाहिँ यी कुराहरू कम्प्रोमाइज हुनु पुग्छ कि।
यो वैवाहिक बन्धन बाँधिसकेपछि नि अब त बाउ पनि आइसक्यो, के हुन्छ, कस्तो हुनुहुन्छ श्रीमान?
यस्तो हुन्छ है।
श्रीमान कस्तो हुनुहुन्छ?
श्रीमान त देउतै हुनुहुन्छ होइन, अब यो बारम्बार भनेको कुरा हो।
यो the one, मैले यो कुरा सुनेको थिइनँ होइन, हजुर मात्रै यस्तो श्रीमती हुनुहुन्छ होला जसले श्रीमानको बारेमा, नभए हामीले पनि बिहा गरेको छौँ म्याडम होइन, हामीले हाम्रो पनि घरमा यसलाई काटिदियो, मेरो श्रीमती पनि यसै हो।
मलाई अस्ति मलाई एउटा साथीले तिमी पनि यार टेन्सनै दिन्छु यार, बुढीको बारेमा त्यत्रो बखान गर्नुहुन्छ भाइ, बुढीले तिम्रो इक्जाम्पल दिदी हामीलाई हालिरहेको छ यार, बढी कुरा गर्छु भनेर मलाई गाली गरिरहेको थियो कि। अनि उसलाई पनि भन्छु होला मान्छेले कि
कति भयो, कति तारिफ गरे भनेर होइन,
त्यो अब जस्तै अब हामी we are friend होइन, हामी अब एउटा नेचर मिल्छ, कहिलेकाहीँ डाइरेक्टर साहब बसेर साथीहरूसँग कहिलेकाहीँ लेट नाइट डेलो होइन, अब एक दुई पेग टाइपको, अनि तिमी घर आऊ होइन, तिमी कति बेला घर आउँछौ, अब म आएँ, अब हाफ एन आवरमा आएँ, 15 मिनटमा आएँ भनेर भन्दा भन्दै टाइम हुन्छ।
कति तारिफ गरे यार, 1 घन्टा पढायो पढायो भन्दै थियो। ह्याङआउट गर्नु लेट नाइट राइट भन्दा भन्दै
त्यो अभियस हो, त्यो सबैको कहानी, घरघरकी
3 आवर जान्छ।
घर घरकै कहानी।
कहानी, घरघरकी कहानी।
हजुर,
त्यो बेलामा रियाक्सन चाहिँ के हुन्छ?
मेरो एउटै मात्रै जिन्दगीमा उसँग कम्प्लेन छ, मलाई आफूलाई पनि लेट नाइट्स मन नपर्ने
कम्प्लेन त्यही मात्रै हो,
ए ओके।
होइन, कहिले पनि मेरो जिन्दगीमा एकदमै मनै पर्दैन के कुरा भनेर कसैले सोध्यो भने लेट नाइट्स चाहिँ मेरो कप अफ टी पनि होइन, म अरूलाई पनि सजेस्ट गर्दिनँ गर्नलाई। सो I think उहाँको त्यही एउटा बानीसँग मात्रै मलाई अलिकति चित्त दुखाइ छ। चित्त दुखाइ भन्दैमा एकदम त्योसँग मैले डिले गर्न नसक्ने त होइन, तर सकेसँग आफ्नो लाइफस्टाइलले मेन्टेन गर्दै टाइममा सुत्नु, टाइममा खानु भन्ने चाहिँ उहाँलाई सजेसन। तर that's okay, त्यस्तो ठुलो प्रब्लम होइन, त्यो चेन्ज गर्न
लाइफस्टाइल अलिक
तर अब के हुन्छ भनेपछि जस्तै अब स्टोरी सिटिङ हुन्छ, प्रड्युसरसँगको मिटिङ हुन्छ, फिल्मको बारेमा कुराकानी गर्नु, त्यसमा त हामी त मिडियाको मान्छेलाई त टाइम त लाग्छ नि।
सक्। यो चाहिँ फेरि कसरी अन्डरस्ट्यान्ड हो? हजुर, होइन टाइम होइन, it takes time.
अब हजुर पनि मिडियामा हुनुहुन्छ होइन?
यस्तो हो, जहाँनिर तपाईँको काम विशेषले बसिन्छ नि, त्यो कुरा त मैले पनि त अन्डरस्ट्यान्ड गर्नु पर्यो। कहिलेकाहीँ साथीहरूसँग गेट टुगेदर गरेर बस्ने क्रममा चाहिँ किन लेट नाइट गर्ने भन्ने मात्रै अलिकति।
लेट नाइट त्यही कुरा हुने हो।
अरू म केही पनि हुँदैन, अरू काम हामी सकाइसक्छौँ, टाइममै सकाउँछौँ, त्यसपछि अर्को बेलामा लेट हुने हो।
अरू त कति हुन्छ यस्तै हो, त्यही कुरा हो लेट नाइट भनेको।
तपाईँले एकदम राम्रो सब्जेक्ट उठाउनु भयो होइन, जुन एउटै मात्रै कुरा हो कि जुन मलाई दिवाकरजीले चेन्ज गर्दै हुन्थ्यो आगामी दिनहरूमा भन्ने भएको लेट नाइट, त्यो पनि काम विशेषले हुँदाखेरि म अन्डरस्ट्यान्ड गर्छु।
फर your kind information, आज म लेट नाइट हुँदैछ। अलराइट, जोक्स अपार्ट, अब यत्रो एउटा फिल्म बनाइरहनु भएको छ, दर्शक श्रोताहरूले हेरिरहेछन्, रेगुलर ट्रेलर रुचाइरहेछन् होइन, गीतहरू राम्रो भइरहेछ, जुन क्यारेक्टर छ त्यो राम्रो देखि पनि रहेछ, एक्सपेक्टेसन हाई हुन्छ यो सबै कुराले?
यो चाहिँ उहाँलाई सोध्नुपर्छ प्रोड्युसर साहबलाई, किन पैसासँग जोडिएको कुरा हो यो होइन।
प्रोड्युसर साहब, एक्सपेक्टेसन हुन्छ एउटा मनमा, ओ यार यत्रो मान्छेले त रुचाएका छन्, कम्प्लिमेन्ट त आइरहेछ मलाई, सबले
एकदम धेरै
हजुर, पैसा कति आउने भन्ने कुरा न हो।
राम्रो भनिरहेछन्।
एकदम धेरै धेरै हृदयदेखि नै एकदम खुसी लाग्छ होइन। अब हामीले जुन टिमवर्कबाट जुन काम गरिरहेछ, कामको रिजल्ट हिजो हामीले फिल्म पनि हेऱ्यौँ, हामी बसेर, यहीँ बसेर
एक्चुअली उहाँलाई फिल्म चाहिँ नि, फिल्मलाई मैले कहिले भन्दिनँ कि मैले उहाँलाई कथै भनेको थिइनँ, तपाईँ फिल्म हेर्ने हो पछि, कथा सुनेर काम छैन।
सोच्नै नसक्ने। जब हिजो हेऱ्यौँ
मैले भने बेला पैसा दिने र फिल्म हेर्ने हो, हिजो मात्रै हेर्ने हो, कथा नै के छ मलाई थाहा छैन कि फिल्मको कथा के छ।
कडा सही हो, होइन? कथा त अब के छ के छ।
बेला बेला जानुहुन्छ यस्तो रहेछ त भने, यस्तो होइन बाँकी छ भन्थे, हिजो मात्रै हेरे फेरि फिल्म।
यो चाहिँ काहीँ न काहीँ फिल्म भनेको पनि ट्रस्ट the प्रोसेसवाला प्रोसेस हो कि यो, होइन?
यस, हो हो।
प्रोसेस भइरहँदाखेरि तपाईँको त्यसको ब्युटिफाई हुँदै पनि त जान्छ नि त। अनि एट the and हेर्दाखेरि जुन रिजल्ट सुरुमै हेर्नुभयो भने तपाईँ जज गर्नुहुन्छ नि त, जजमेन्टल भइन्छ नि त। सो विथ टाइम त्यो कुरा पनि राम्रो लाग्दै जाने कुरा हो। सो I think उहाँले जसरी ट्रस्ट गर्नुभयो।
इभन एडिटको प्रोसेसमा पनि मैले कहिले देखाएन फिल्म, मेरो हिसाबले अलमोस्ट फाइनल भइसकेपछि फिल्म हेर्ने हो। तपाईँलाई कथा किन चाहियो, को माथि इन्भेस्ट गरेर आयो होइन? तपाईँ खराब कथा लिएर, राम्रो कथा लिएर मैले खराब फिल्म पनि बनाउन सक्छु। बरु तपाईँले कथै नसुन्दा पछि फिल्म हेर्नु भने त फिल्म त यो भने बुझ्नुहुन्छ नि।
सान्या माइकमा बोल्छौ?
सो उहाँले फिल्म हेर्नु भएको थिएन, हिजो मात्रै हेरेको हामीले film, final film.
So film हेरेपछि आफूलाई पनि एउटा काइन्ड अफ कन्फिडेन्स त, एउटा आत्मविश्वास त आउँछ नि प्रोड्युसर साहब। ए अँ, यतिसम्मको फिल्म चाहिँ एज अ लेम्यान, एज अ दर्शकको रूपले हेर्दाखेरि त होइन, मैले अब हेर्दाखेरि त एउटा कन्फिडेन्स त आएको छ त्यसो भए
हजुर।
धेरै धेरै एकदम धेरै जुन लेभलको हाम्रो फिल्म बनेको रहेछ त्यो चाहिँ पहिल्यै थाहा भयो है, अर्को 2.5 हालिन्थ्यो
है। ओ मे,
ल एकदम खतरा खुलासा आयो है उहाँबाट यो।
भन्नुभयो नि जुन जुन
ह्याट्स अफ प्रोड्युसर साहब, ह्याट्स अफ। यस्तो प्रोड्युसर चाहियो के इन्डस्ट्रीलाई। ओके, अब यो फिल्म यसरी बनाएको छ, कन्फिडेन्स हामी छौँ, मैले पनि देखिरहेको छु, बेस्ट विसेस, टचवुड, जे जे कुरा छ सबै पुरा होस्। एउटा कुरा क्या दीपिका, जुन एक्टरसँग, जुन लिडसँग हामीले काम गरिरहेको छौँ नि, त्यो लिड एक्टरको योभन्दा अगाडिको मुभीले त्यति राम्रो गर्न सकेन, कहीँ न कहीँ कुनै न कुनै मनमा छ यस्ता कुराहरू आउँछ?
मलाई त आउँदैन। मैले बारम्बार भनी पनि राखेको कुरा हो, एक्टरको काम भनेको पर्फर्म गर्ने हो, होइन? डिरेक्टरको पर्सपेक्टिभ बुझेर डिरेक्टरले देखेको एउटा इमेजलाई पोर्ट्रे गर्ने हो, होइन? उसको रेस्पोन्सिबिलिटी भनेको त्यो हो नि त। सो I think film गर्ने क्रममा यो त हाम्रो हातमा छैन नि त, कम्प्लिटली अप टु अडियन्स, होइन? उहाँहरूलाई के मनपर्छ मन पर्दैन भन्ने कुरा त हाम्रो हातमा छैन नि त, होइन? सो त्यो कुराले म्याटर गर्नु पनि हुँदैन, अनि होइन, एक्टरको पर्फर्मेन्स, एक्टरको कामले चाहिँ तपाईँलाई हुन्छ नि, त्यो कुराहरूले हामीलाई चाहिँ फरक परेन। मलाई काम गरिरहँदा पनि त्यो कुरा कहिले पनि फिल भएन। र सुरुमा उहाँलाई जब पल एज अ जोय, होइन, लिइरहँदाखेरि पनि यो कुरा हामीले फिल गरेर उहाँलाई नै लिने डिसिजन गरेको पनि त्यस कारणले होइन कि बाहिरको कुरा हामी सुनेर चाहिँ एक्सटर्नल फोर्सेसले चाहिँ हाम्रो लाइफमा र हामीले गर्ने डिसिजन मेकिङमा चाहिँ डिफ्रेन्सेस ल्याउन सफल भएको छैन अहिलेसम्म चाहिँ।
फेरि अर्को कुरा कस्तो हुन्छ भने एक्टर भन्ने कुरालाई नि, एक्टर भनेको र हो के, उहाँलाई तपाईँले कस्तो बनाउनुहुन्छ एज ए क्रिएटर, तपाईँ डिरेक्टर अथवा तपाईँको टिमले गर्ने काम हो क्या। एक्टरले के गर्छ, तपाईँ लुगा नलाई नाच्दे नाचिदिन्छ उसले, लुगा लाएर नाच्दे, दाढी लाएर नाच्दे, कपाल उसको एउटा र हो, तपाईँले के बनाउन चाहनुहुन्छ त्यसलाई, त्यो चाहिँ क्रिएटरको काम हो क्या। एउटा सर्जकले कस्तो इमेजिनेसन गरेछ ऊमाथि, त्यो उसले बनाउँछ क्या। सो एक्टरको काम भनेको त्यसलाई, त्यो क्यारेक्टरलाई निभाइदिने मात्रै हो सही तरिकाले। तपाईँ हेर्नुहुन्छ भने दुनियाँमै I think best सिनेमाहरू हेर्नुहुन्छ भने त्यो एक्टरले मेहनत मात्र गर्ने, तर बनाउने चाहिँ त्यो क्रिएटरले हो क्या। त्यो भएको हुनाले मान्छे लागिरहेछ कि अब योभन्दा अगाडिको फिल्म हाम्रो एक्टरको लागि अलिकति ट्रोल भयो, त्यो त बिचरा उहाँको के दोष, जे कुरामा ट्रोल भयो त्यो त क्रिएटरको हो नि। त्यो हिसाबले गर्दाखेरि त्यो कुराहरूले भन्दा पनि एउटा एक्टर कहिले एकदम हिट पनि होइन, फ्लप पनि होइन क्या, प्रोजेक्ट हो।
दीपिका, क्याम्प छ हाम्रो फ्रेटर्निटीमा एउटा एउटा ग्रुपिजम छ, भयङ्कर क्याम्पिङ। एउटाले फिल्म बनाएपछि अर्कोले ए त्यसको फिल्म त चल्नै दिनु हुँदैन टाइपको होइन, अनि त्यो छ। What do you think about it?
त्यो नभइदिँदा राम्रो छ भने पनि मलाई त्यस विषयमा खास जानकारी छैन, होइन?
मित्र ल
No, don't be diplomatic, तपाईँलाई थाहा छ।
होइन, just being very honest with you, होइन, मैले चाहिँ के भन्न खोजेको भने मलाई यो विषयमा जानकारी छैन।
ठिक छ, ल अङ्कल है,
जुन कुराको मलाई जानकारी छैन त्यो कुरा मैले नबोल्दा नै बेटर हो नि त। तर I think यदि छ भने पनि नभइदिँदा राम्रो, होइन? सो I think यो कुराको आन्सर मभन्दा राम्रो दिवाकरजी गर्न सक्नुहुन्छ।
त्यही त, अब होइन प्रोड्युसर साहब, अब एउटा हुन्छ नि, फिल्म भनिन्छ, फिल्म बनाउनलाई एकदम सजिलो छ जहाँसम्म मलाई लाग्छ। फिल्म बनायो, सुट गर्यो, एउटा टिम वर्क गर्यो,
पैसा छ बनिहाल्यो।
सक्यो।
त्यो फिल्मलाई अडियन्स, आफ्नो जुन दर्शक हुनुहुन्छ, जुन जनता जनार्दन हुनुहुन्छ, त्यहाँ लग्नलाई गाह्रो छ अरे।
हो
रिसेन्टली एउटा हामीले सुनिरहेछौँ नि, विवादहरू आइरहेछन् होइन, कुराहरू एकदम एकदम मजाले नै आइरहेछन् बाहिर, आउट लाउड नै भइरहेछ नि त त्यो कुराहरू।
हो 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 हो।
गाह्रो हुँदो रहेछ त्यो।
धेरै गाह्रो, बनाउन जति सजिलो छ त्यो रिलिज गर्नको लागि धेरै नै गाह्रो हो।
है।
पहिलो कुरो डेट लिँदा लिँदै फेरि अब त्यो फिल्म जुदाउने यहाँतिर अब नेपालमा अलिकति धेरै फिल्म बनिरहेछ अहिले, त्यो जुदाउनेतिर त्यस्तै छ। हुन त अब हाम्रो मुभी त हामी एकदमै कन्फर्म छौँ कि हाम्रो चिज गजब बनेको छ, आफ्नो आफ्नो चिज गजब बने त्योतिर डर त केही पनि छैन होइन। तैपनि अब त्यो जति बनाउन सजिलो थियो त्यो रिलिज गर्नलाई त्योभन्दा डबल अप्ठ्यारो,
त्यो चाहिँ गाह्रो हुँदो रहेछ होइन।
धेरै गाह्रो,
रिलिजको प्रोसेस चाहिँ के भने बनाउनु त तपाईँसँग पैसा छ, तपाईँसँग क्रिएटिभिटी छ, बनाउन सक्नुहुन्छ।
अलिक राजनीतिक धेरै हुन्छ कि यहाँ।
तर अब रिलिजको क्रम जस्तै न अब हाम्रै डेटमा एभ्री डेटमा 3वटा फिल्म छ, किनभने फिल्म बनाउनु त राम्रो कुरा हो, किन इन्डस्ट्रीलाई ग्रो अप होइन, टेक्निसियनले काम पाउँछ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट आइडियामा मान्छेले आफ्नो हुन्छ नि सिनेमा भन्न पाउँछ। तर अब रिलिजको क्रममा चाहिँ तपाईँसँग जुन दिन आफ्नो हार्डबाट हार्ड डिस्क जान्छ नि, त्यो चाहिँ अनि भगवान् भरोसा हो क्या। मसँग हुन्छ नि, म मेरै हो त्यो, 2 करोड 5 करोड जति पनि त्यो आफ्नो एसेट नै हो, तर जान्छ नि त्यसपछि उहाँहरूको हातमा हो क्या र अडियन्सको हातमा हो क्या। त्यसो हुनाले रिलिजको प्रोसेस चाहिँ मान्छेले त्यो प्रोसेस सही तरिकाले पनि गरेको छैन, गर्दैन यहाँ होइन, अनि त्यो हिसाबले पनि नबुझेर पनि हो। तर रिलिज प्रोसेस भनेको चाहिँ गाह्रो हो कि।
हल दिएन भन्छन् नि होइन,
हल पनि त्यही हो, अब हलवालाहरूको पनि आफ्नै समस्या छ।
सुन्छौँ हामी न्युजमा, हामीलाई त के थाहा त्यो हल दिएनन् भनेको मतलब रिलिज गर्नलाई टाइम नदिएको टाइम, त्यही त होला नि होइन, त्यही होइन।
थिएटरको पनि
भगवान् रूपले दर्शक आउनुभयो भने हल दिइ नै हाल्छन्, दर्शकहरू आउनु भएन भने हल नदिएको त्यो एउटा आरोप प्रत्यारोप मात्र हो, मलाई त्यस्तो चाहिँ
भएन नि।
थिएटरको पनि आफ्नै समस्या छ, किनभने एउटा बिग इन्भेस्टमेन्ट पर्छ उहाँहरूको होइन, उहाँहरूले पनि एउटा आफ्नो इन्भेस्टमेन्ट भइसकेपछि त त्यो अनुसारको रिटर्न जसले पनि चाहन्छ मान्छेले होइन।
लाग्दैन।
त्यो भएको हुनाले यो चाहिँ हामी चाहिँ भर्खर अहिले ग्रो हुन्छ नि, बिस्तारै सर्भाइभ गर्दै गरेको इन्डस्ट्री हो नि त, त्यस्तो एकदम हामी त्यो लेभलमा पुगिसकेको छौँ। त्यस कारणले यस्तो ठाउँमा स्वाभाविक रूपमा यस्तो समस्याहरू सामान्य हुन्। त्यसलाई
क्रिटिक्सहरू जुन छ नि डाइरेक्टर साहब, you believe in critics?
हजुर
Criticism आउँछ अब जस्तै फिल्म हेरिसकेपछिको जुन क्रिटिसिजम हुन्छ नि, हामी लाइक क्रिटिक्सहरूलाई लेख्नुहुन्छ नि रिभ्यू होइन, पर्टिकुलर वर्ड रिभ्यू, यसलाई क्रिटिक्स भन्दा पनि क्रिटिक्सले गर्ने
त्यो राम्रो हो, रिभ्यू राइट
रिभ्यू।
review.
हो,
हजुर हजुर।
You believe in review?
Believe गर्छु। तर मेरो हकमा चाहिँ मैले बुझ्ने हकमा चाहिँ के हो भने तपाईँको सृजनाको बारेमा क्रिटिक्स भएन, रिभ्यू भएन भने त्यो सृजनाको अर्थै रहँदैन हेर्नुहोस् होइन। तर रिभ्यू गर्ने एङ्गल सही छ कि छैन, त्यो पर्सपेक्टिभ के हो, इन्टेन्सन के हो, उहाँ एकदम क्रिटिक्सको मतलब उहाँले सिनेमालाई क्रिटिसिजम गर्ने तरिकाले मात्र सोचेर गर्नुहुन्छ कि अथवा ओभरअल फिल्मलाई हुन्छ नि सिनेमाको बारेमा बोल्नुहुन्छ, त्यो फरक कुरा हुन्छ, उहाँको थट हो त्यो, त्यो फ्रिडम छ। किनभने मेरो फिल्मलाई कसैले झुरै भन्न नि पायो, राम्रो भन्न नि पायो, म राम्रो हुँदाखेरि चाहिँ खुसी हुने, झुर हुँदा झुर पनि उहाँको राइट्स हो नि, उहाँलाई मन परेन, मैले बनाएको कुरा उहाँलाई मन पर्ने जरुरी छ र छैन नि। तर त्यो डेस्कमा आफ्नो बसिसकेपछि चाहिँ तटस्थ भएर सिनेमाप्रति तटस्थ भएर रिभ्यू गर्दाखेरि चाहिँ एकदम राम्रो कुरा हो।
के कुरा मन परेन भएर या
किन हामी जब हाम्रो क्रिटिसिजम भएन अथवा हाम्रो लागि मान्छे रिभ्यू गर्दैन भने त हामीलाई त एउटा राइटर सर्जकलाई त जहिले पनि आफ्नो सिर्जना बेस्ट अथवा बेटरै लागिरहेको हुन्छ नि, भएन।
बेस्ट नै लाग्छ, अगाडि बढ्ने आधारै भएन नि त, भएन भने त सही नै
सो क्रिटिसिजम चाहिन्छ, क्रिटिक्स पनि चाहिन्छ।
स्क्रिप्ट लेखेर दीपिका प्रसाई एज अ लिड, अब यहाँको आन्सर I know that त्यो रोलको लागि she will be the perfect. अरू पनि एक्टरहरू छन् हाम्रो उतातिर छिमेकी मुलुकतिर क्या, म पहिला पहिला हामीलाई थाहा छ नि, पहिला पहिला त्यो मायापुरी स्टारडस्ट पढ्थ्यौँ नि त हामी, फलाना ने डिरेक्टर ने अपने गर्लफ्रेंड के लिए दूसरे का रोल काट दिया टाइपको, त्यस्तो भयो कि भएन यसमा?
छ।
मेरो हकमा चाहिँ म एज अ सानो आर्टिस्टलाई पनि मेरो जो सिनेमा लक हुन्छ सकेसम्म चाहिँ म त्यो हुन्छ नि काट्ने हिसाबले गर्दिनँ फर्स्ट थिङ, किनभने त्यो भनेको चाहिँ दीपिका प्रसाई आफ्नो ठाउँमा होला, तर मेरो मुभीको आर्य क्यारेक्टर अर्को मान्छे हो क्या, मैले क्रिएट गरेको क्यारेक्टर हो।
हजुर, ए ओके, ग्रेट।
त्यसो उहाँ दीपिका प्रसाईको लागि मैले न त आर्यलाई बढाउँछु न त काट्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ
सबको आफ्नो स्पेस चाहिँ छ फिल्ममा होइन,
छ। हो
डेफिनेटली छ।
हामी दर्शकले हेर्दाखेरि चाहिँ अब यो रोल चाहिँ यो यसको लागि चाहिँ पर्फेक्ट रहेछ भन्ने कुरा चाहिँ
हो त्यो छ,
देख
थाहा पाउनुहुन्छ मुभी।
किनभने सिनेमा आफैमा एउटा वर्ल्ड हो नि त, तपाईँले लाइक एउटा सेटअप हो नि त, त्यो सेटअप
थाहा पाउनुहुन्छ अवश्य।
हजुर हजुर,
बिगार्दै जानुहुन्छ भने त त्यो सिनेमाको पनि त सेटअप बिग्रिँदै जान्छ नि त। त्यो हिसाबले म कसैसँग नजिक भएँ, कसैसँग टाढा भएँ, त्यो चाहिँ मैले व्यक्तिगत लाइफमा होला, तर प्रोफेसनल लाइफमा त म त क्रिएटर हो नि, मेरो त त्यो एउटा एकछिन खेल्ने पनि मेरो त्यो सिर्जनाको एउटा बच्चा हो, त्यति नै प्रेम हुन्छ, 50 सिन खेल्ने पनि उति नै प्रेम हुन्छ
हो
हो, स्ट्रिक्टली प्रोफेसनल के त्यो कुरामा चाहिँ काम कामसँगै सम्बन्धित हुन्छ कि।
मलाई चाहिँ।
ग्रेट। स्क्रिप्टिङ छ नि हामीलाई अब अलिअलि जति मलाई सिनेमा वर्ल्डको बारेमा थाहा छ, स्क्रिप्टिङ भनेको it's too tough job. पहिला त मेकिङमा जानुभन्दा पहिलाको जुन ड्राफ्ट छ नि, कतिको गाह्रो हुन्छ डिरेक्टर साहब।
मेन चाहिँ कुरा त्यही नै हो।
अब हजुरले आफै लेख्नु भएको हो त्यो होइन। अब एउटा होल स्टोरी हामीलाई अहिले 3 पेज लेख भन्दाखेरि हाम्रो पसिना छुट्छ,
छुट्छ
हो, सही।
लिटरली स्पिकिङ होइन, त्यो हो।
फर स्योर हो।
तर एउटा होल मुभी 2.25 घन्टाको मुभी नै बनाएर लेख्नलाई, त्यो क्यारेक्टरलाई बिल्ड गर्न होइन, त्यसपछि अरू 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 थुप्रै क्यारेक्टरहरू छन्, उनीहरूलाई पनि त्यो बिचमा अटाउनलाई it's to tough जब नि।
सबैभन्दा त्यही त हो नि, सिर्जना गर्नु चाहिँ सबैभन्दा ठुलो टफ जब हो क्या। त्यो बाँकी भनेको त मेकानिकल कुराहरू छ हामीलाई, जस्तो डिरेक्सन मेकानिकल कुरा भयो, मसँग टिम हुन्छ।
हजुर हजुर हजुर।
तर एउटा सर्जक एज अ राइटरलाई चाहिँ के गाह्रो नि, उसले त फर्स्ट थिङ हामीले नसोचेको कुरा, अडियन्सले नबुझेको कुरा आफ्नो पर्सपेक्टिभबाट बुझाएर हो नि त। त्यही कुरामा चाहिँ अब हाम्रो नेपालमा चाहिँ विडम्बना के छ भने नि, स्क्रिप्टिङ भन्ने कुरामा न बजेट छ हेर्नुहोस् होइन, त्यस कारणले राइटरै हुन्छ नि, प्रोफेसनल राइटर बहुत कमै छ भन्दा छँदै छैन भन्दा हुन्छ, किन त्यहाँ बजेटै छुट्याउँदैन। जे कुरामा सबैभन्दा बढी बजेट इन्भेस्ट गर्नुपर्ने हो होइन, त्यो कुरामा बजेट, त्यही कुरामा हामीले फिल्म बनाइरहेको छौँ भनेपछि त्यसमा बजेट छैन। अनि राइटिङ प्रोसेस भनेको यस्तो हो कि एउटा ट्रु राइटर हुन्छ नि, जो मान्छे साँच्चै नै राइटर अथवा सर्जक हो भने चाहिँ त्यसले मेन्टल्ली यति धेरै सफर गर्नुपर्छ नि, त्यो चाहिँ प्रायः नर्मल मान्छेले बुझ्दैन क्या। तपाईँ मलाई यो राइटिङ गर्दाखेरि उसलाई थाहा छ, म 2 बजे 3 बजे राति मलाई यतिकै निन्द्राले छोड्थ्यो क्या, म लेख्न सुरु गर्थेँ क्या,
हो। लेखाइ चाहिँ के गर्छ तपाईँ? अब ल्यापटपमा लेख्नु?
Laptop
ल्यापटपमा गर्छु।
ए ओके।
अनि होइन, जुनै पनि फिल्म मैले 2-3 बजे राति उठेको छु, एउटा म चाहिँ राइटिङको मेरो चाहिँ के भने म एकदम राइटर होइन, मलाई चाहिँ कस्तो भने आउँछ सेन्स, लाइक सोध्छु म, एकदम बसेर राइटिङ गर्दिनँ, म सोचेर यसरी त्यो चाहिँ आउँछ, किनभने त्यो मैले सोच्दै गएपछि मलाई हिट गर्छ, अनि त्यसपछि मैले राइटिङ गर्छु कि। अनि त्यो भएको हुनाले चाहिँ एउटा राइटरको जब र राइटिङ प्रोसेस भनेको चाहिँ एकदम टफ जब हो। तपाईँले किन एउटा सिर्जना वर्ल्ड नै बनाउनु पर्ने छ नि त,
Yes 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 yes, true true.
to make it look believable फेरि होइन,
डिरेक्टरले त त्यसलाई भन्ने हो,
हो हो, त्यो पनि फेरि त्यो बनाउँदाखेरि पनि त त्यो जे पायो त्यो बनाएर भएन नि त,
त्यो पनि त हो त, भएन नि त, हो
अनि भएन नि त।
त्यो त कन्भिन्सिङ हुनु पऱ्यो नि त।
नि।
अनि एउटा राम्रो राइटर चाहिँ सबैभन्दा बढी केमा मेन चाहिँ आफ्नो राइटिङ प्रोसेसमा सबैभन्दा बढी क्वेसन अथवा कन्भिन्स नहुने नै राइटर हो क्या। त्यसलाई एभ्री नर्म्स थाहा हुन्छ, यसको एभ्री लुप होल्सहरू थाहा हुन्छ क्या यसको।
त्यो नट जोड्नु पऱ्यो नि त होइन, त्यो नट जोड्दै लिएर आउँदाखेरि त कहिले काहीँ फेरि अब आफूलाई चित्त बुझेर आउँदैन
नट जोड्नु पऱ्यो नि त।
बुझ्दैन बुझ्दैन,
हुँदैन हुँदैन नि।
होइन, त्यो हुन्छ नि त त्यो।
हुन्छ
बट यहाँले गर्नुभयो यार राय साहब, माने मैले
राइटिङ प्रोसेस, त्यो राइटिङ प्रोसेस चाहिँ म आफै इन्जोय पनि गर्छु फेरि।
तपाईँ फेरि खतरा मेकर क्या होइन, एकदम ठुल्ठुलो के हुन्छ नि ल्याभिस टाइपको ट्रेलर हेर्दाखेरि ए होइन, त्यो पुरै यस्तो चस्मा सस्मा साइकल पनि खतरा क्या पलले चलाएको है, दामी लाग्ने क्या त्यो होइन, रिच बनाउने क्या त्यो।
अलिकति मेरो आफ्नो जनरा चाहिँ अब लभ स्टोरी भनेपछि अलिकति फ्यान्सी रोमान्सहरू हुन्छ होइन, तर म चाहिँ के भन्छु भने हामीले देखाउने कुरा भन्दा नि क्यारेक्टरलाई भन्नुपर्छ क्या। तपाईँमा आफू एउटा क्यारेक्टर हो, म एउटा क्यारेक्टर हो, प्रपरली त्यो क्यारेक्टरलाई लिड गर्न सक्यो भने चाहिँ राइटिङ अथवा सिनेमा चाहिँ राम्रो हुन्छ। हुन्छ नि, मान्छेले मैले योभन्दा अगाडि बनाएको फिल्महरूमा चाहिँ मलाई एप्रिसिएट अथवा मान्छेले भन्ने कुरा चाहिँ ए ल्याभिस बनाउँछ, धेरै खर्च देखाउँछ भन्ने, तर त्यो होइन खास। मैले बनाउने फिल्म चाहिँ तपाईँ मायावी हेर्नुहोस्, एक्चुअली चाहिँ यो हो क्या। मायावी भन्ने एउटा जोय भन्ने क्यारेक्टरको ह्याप्पिनेसको कथा हो क्या, मान्छे जीवनमा खुसी कसरी हुनसक्छ भन्ने कथा हो क्या। तपाईँ खुसी त मान्छेले पाउँदाखेरि खुसी हुने हो नि खास चाहिँ।
Great.
यसो कसैले पनि सोच्दैन कि बहुत कम मान्छेले सोच्छ कि मान्छे दिँदा चाहिँ खुसी हुन्छ भने कम मान्छेले सोच्छ नि, गुमाउँदा चाहिँ खुसी कोही हुन्छ?
कोही पनि हुँदैन,
Yes.
हुँदैन नि।
सम्भवतः कोही हुँदैन।
तर यो पर्सपेक्टिभ सोध्नु त तपाईँ कसैलाई हेल्प गरिराख्नु भएको छ, साँच्चै मनदेखि नै हेल्प गरेर त्यो मान्छेको उसले पाउँदाखेरिको जुन स्माइल छ नि, तपाईँले त्यो रियलाइज गर्नु भने सबैभन्दा बढी त्यो वक्त खुसी हुनुहुन्छ क्या तपाईँ।
हो, सेल्फ सेटिस्फ्याक्सन के त्यो चाहिँ
Great great great.
यो एङ्गल चाहिँ बुझेको हुँदैन क्या मान्छेले।
Film चलाउनु, फिल्म क्षेत्रमा आउनु, यो क्वेसन चाहिँ दीपिकाको लागि। जब बिहाको कुरा भयो नि, घरमा एउटा पढे लेखेको केटी, अब घरमा नर्मली आफ्नो बच्चालाई एउटा राम्रो एब्रोड स्टडीको लागि पठाउने हाम्रो एउटा मिडल क्लास फ्यामिली अब भनौँ न
त्यही नै।
को सपना नै हुन्छ, त्यही नै हो।
होइन, हाम्रो अब त्यही नै हो एउटा होइन। अनि अब फिल्म बनाउने मान्छे, फिल्म डिरेक्टर होइन, अब अनेक हेरोइनसँगको फिल्म बनाइसकेको छ, थियो केही कुराहरू त्यस्ता?
नभएको होइन होइन, किनभने उहाँहरूले पनि यो कुराहरू सुनिरहेको कुरा हो नि त, मैले पनि सुनेको हिजो यो क्षेत्रमा आउनुभन्दा अगाडि होइन। अब यो विषयमा कुनै पनि पेरेन्ट्सलाई आफ्नो बच्चाप्रति कस्तो घरमा जाँदैछ या को उसले पार्टनर चुज गरेको छ भन्ने कुरा उहाँहरूलाई जान्ने त अधिकार हुन्छ नै। त्यही क्रममा उहाँलाई बुझ्ने कुरा, चिनजान गर्ने कुरा र उहाँलाई अन्डरस्ट्यान्ड गर्ने कुरा त छँदै थियो कि।
उहाँहरूलाई पनि थियो, उहाँहरूलाई यो जिज्ञासा पनि थियो, उहाँहरूले बुझ्नु पनि भयो, चिनजान पनि भयो। सबै कुरा बुझिसकेपछि मलाई जहिले पनि के थियो भने, मैले भनिरहने कुरा पनि हो, मेरो लाइफमा चाहिँ सबैभन्दा म्याटर गर्ने भनेको चाहिँ फ्यामिली लाइफ नै हो, होइन? मेरो फ्यामिली, मेरो ड्याड मम, मेरो पेरेन्ट्स भनौँ न, पेरेन्ट्सको आशीर्वाद बिना उहाँहरूको कुराको अगेन्स्टमा यदि दिवाकरजी उहाँहरूलाई मन परेको थिएन भने मैले सायद उहाँसँग विवाह गर्दिनँ थिएँ कि, होइन? म उहाँहरूको अगेन्स्टमा गएर म जिन्दगीमा खुसी नै हुन सक्दिनँ कि, होइन? पेरेन्ट्सको ब्लेसिङ्स त भनेको त्यही हो नि त, होइन? म कति ओबिडियन्ट छु मेरो पेरेन्ट्सप्रति, अथवा कुनै पनि बाबुआमाले आफ्नो सन्तानलाई नराम्रो होस् भनेर कुनै पनि बाबुआमाले भन्नु हुँदैन, डेफिनेटली मेरो पनि भन्नु भएन, होइन? अनि त्यो कुरा गरिरहँदाखेरि उहाँको विषयमा पनि मैले होला अलिकति टफ टाइम्सहरू भयो होला, गाह्रो भयो होला मनाउनलाई, किनभने त्यही त हामीले जे सुन्दै आइरहेको हुन्छौँ त्यही रियालिटी हो कि भन्ने पनि त लाग्छ, नहुन पनि पायो त्यो कुरा, होइन? सो त्यो कुराहरू कन्भिन्स गर्नलाई टाइम लाग्यो, तर टाइमको रिजल्ट त देखिहाल्नु भएको छ। अनि
यसमा मैले थोरै हाम्रो रिलेसनलाई थोरै थपेँ। मलाई चाहिँ उनीलाई भन्थेँ मैले, तिमीले र मेरो प्रेम पहिला विशुद्ध हुनु पऱ्यो, हुन्छ नि, हामी एकअर्का पुरै समर्पित हुनु पऱ्यो। तिम्रो बुवा आमाले त के चाहनुहुन्छ, छोरीको खुसी मात्रै चाहनुहुन्छ क्या। त्यसको जिम्मेवारी चाहिँ मेरो हो कि ढुङ्गाकै मुटु भयो भने पगालिदिन्छु म,
वाह।
होइन? तर तिम्रो र मेरो चाहिँ हामी क्लियर हुनु पऱ्यो। मलाई के स्योर थियो भने उहाँहरूलाई हर्ट गरेर त म डेफिनेटली केही गर्दैन थिएँ है, यो हामी यो प्रोसेस आउँदैन थियो होइन।
हामी दुवैजनाको अन्डरस्ट्यान्डिङ त्यो चाहिँ छ कि
कतिको यो लाइफमा भएको छ कि एउटा प्रेमको बावजुद पनि फ्यामिलीले नमान्ने अथवा यो धेरै छ हाम्रै सोसाइटीमा पनि। तर म चाहिँ त्यस्तो प्यारेन्ट्स अथवा त्यस्तो कपाललाई के भन्न चाहन्छु भने, तपाईँसँग पनि तपाईँले आफ्नो प्रेमिकालाई पाउन सक्ने क्यापेसिटी राख्नुभयो, आफूले प्रेम गरेको मान्छेलाई तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरू दुईजना हुने भयो नि होइन। अब तपाईँको उसको ड्याड ममलाई कन्भिन्स गर्न सक्ने पनि पावर तपाईँसँग छ, तपाईँको एफोर्ट कति मात्र फरक हो क्या,
Yes.
होइन,
बुझ्नुभयो नि?
Yes, yes.
आफूले प्रेम गरेको मान्छे
we fought for our love, होइन?
Oh,
हो, फलो गरेर
होइन
oh, oh,
लाइक के गरेर
गऱ्यौँ
oh, oh.
दुनियाँ गर्न सक्नुहुन्छ भने उहाँलाई त तपाईँले खुसी पार्न सक्नुभयो भने, आफ्नो बनाउन सक्नुभयो भने उहाँको ड्याड ममलाई तपाईँले बनाउन सक्ने कुनै रिजनै छैन।
उहाँको मान्छे।
तर त्यसमा तपाईँको एफोर्ट कति रहन्छ भन्ने मात्रै हो। हो, त्यस कारणले त्यो एफोर्ट लाउनु हो भने ड्याडी ममलाई के छ, डेफिनेटली आफ्नो छोरीको खुसी नै हो। र ड्याडी ममले नै बुझ्ने कुरा, छोरी खुसी छ भने अथवा उसको लाइफ पार्टनरसँग ऊ साँच्चै ह्याप्पी छ भने त्यो कुरालाई उहाँहरूले डेफिनेटली एक्सेप्ट गरिदिनुहुन्छ
होइन डाइरेक्टर साहब, अब यस
यस्तो लाग्छ कि मलाई चाहिँ पेरेन्ट्सलाई दुखी बनाएर उहाँहरूको इच्छा विरुद्ध अगेन्स्टमा गएर गरेको डिसिजन चाहिँ मेरो लाइफमा कहिले पनि सक्सेसफुल हुँदैन,
क्या। हुँदैन, कसैको हुँदैन।
यस हुँदैन।
कसैको लाइफमा पनि हुँदैन।
True true true.
So त्यो कुरा भएको भए म गर्दैन थिएँ होला, तर हामी दुवैजनाले ट्राई गऱ्यौँ, हामी एकअर्काको प्रेमको लागि फाइट गऱ्यौँ, त्यस कारणले कन्भिन्स गरेर के होइन, विथ ह्याप्पी हार्ट त्यो कुराले चाहिँ फ्यामिलीहरू पनि कन्भिन्स हुनुभयो र आज हामीले बिहे भएको कति
कति भयो बिहे भएको?
4 वर्ष 5 वर्ष।
कहाँ 4 वर्ष भयो त, 7 वर्ष हुन लागिसक्यो, 7 वर्ष
Oh my God, यति चाँडै 7 इयर्स गइसक्यो।
हाम्रो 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 पनि मेरो पनि त्यही हुन्छ। डेट कहिले हो म्यारेज एनिभर्सरी?
वैशाख 24 हो हुनु चाहिँ होइन, मलाई
मे 7।
ए
हिजो पनि सोधिरहनु भएको थियो, तर मलाई लाग्दैन 2-3 वर्ष भयो, तर 4-7 इयर्स त मैले सोचेको थिइनँ।
7 years.
हामीलाई के लाग्छ भने हामी त्यो विवाह गरेको एउटा हुन्छ नि, हामी जहिले हाम्रो हस्बेन्ड वाइफ टक्स के कुरा भइरहेको हुन्छ नि, कस्तो डेटिङ फेजमा भयो जस्तो फिल हुन्छ कि त्यो लाइफमा चाहिँ रोमान्स चाहिँ कम हुनु हुँदैन कि, होइन?
त्यो यत्रो 7 वर्ष कट्यो।
Oh, great.
Romance कम हुने बित्तिकै तपाईँको हुन्छ नि त्यस पछाडि खुसीहरू जान्छ लाइफमा, ह्याप्पिनेस चाहिँ आउने नै रोमान्सबाट हो नि त, होइन?
खुसीहरू जान्छन् लाइफमा,
सो रोमान्स चाहिँ लाइफमा रहिरहनुपर्छ, त्यसले चाहिँ सम्बन्ध अझै मिठो, प्रगाढ र अझै इन्ट्रेस्टिङ बनाउँछ जस्तो लाग्छ मलाई
प्रगाढ हुन्छ
Yes, and so happening जोडी तपाईँहरू दुईटैजनाको।
चाहिँ।
But we have been listening and we have been seeing the things of what going on हाम्रो छेउछाउमै।
हो हो
अनि एउटा कुरा के भइरहेछ भनेपछि I don't know why होइन, त्यो एउटा ट्याग क्या, tag in the sense like मिडियामा काम गरेपछि चाहिँ एउटा कुनै फेजमा गइसकेपछि एउटा सर्टन पोइन्ट अफ टाइम चाहिँ त्यहाँ फ्र्याक्सन आउँछ, स्प्लिट त्यो हुने कुराहरू
फेजमा आउँछ।
हुने हुन्छ।
हुन्छन्।
हो,
मोस्टली भइरहेको पनि त छ त्यो कुराले।
यो एफेक्ट गर्छ यस्तो कुराहरूले दीपिका?
मलाई त हेर्नु, मैले अघि पनि भनेँ, मलाई न हिजो न आज न भोलि, होइन, यो कुराहरू मैले यो कुराहरू मैले मेरो लाइफमा सबैभन्दा प्रायोरिटी राखेकै परिवार हो, होइन? म बाहिरको मान्छे अन्टिल एन्ड अनलेस मेरो फ्यामिली, मेरो अहिले मसँग जो हुनुहुन्छ मेरो हस्बेन्ड, यति मान्छेको विश्वास र यति मान्छेको लभ भइसकेपछि, यति मान्छेको सपोर्ट भइसकेपछि अरू कुराले मलाई केही फरक पनि पर्दैन। अरू कुराको I don't listen to them.
त्यसमा मैले थोरै
हजुर, यस
यो कुराहरूले किन अझ हाम्रो मिडियामा छौँ, हाम्रो न्युजहरू बढी बाहिर जान्छ, बाहिर पनि नभएको होइन, लाइक अहिले हुन्छ नि ब्रेकअप अथवा डिभोर्स एकदम बढी रेसियो छ,
यस यस हो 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 डिभोर्स ए
केसेसहरू एकदम धेरै सुनिन्छ।
केसेस छ।
हो हो
अब त्यो त्यसको बिहाइन्ड the यो हुन्छ नि उस चाहिँ अर्कै रिजनहरू छ होला, तर त्यो कुरा हामीलाई चाहिँ के छ भने नि यो कुरा भइरहेको छ, त्यस कारणले हामी अवेर हुनुपर्छ क्या। रिलेसन चाहिँ एभ्री डे तपाईँले भ्यालुमा राख्नुपर्छ हुन्छ नि। तपाईँ एभ्री डे तपाईँले प्रेमलाई उत्तिकै हिजो जति गरेको थिएँ नि मैले एभ्री डे लाइक हो गरिरहनुपर्छ क्या, लगाइरहनुपर्छ।
यस्तो हो, उहाँले भन्न खोजेको marriage is a work every day हो के, त्यसलाई वर्क चाहिँ गरिरहनु पर्यो के, आफ्नो एफोर्ट चाहिँ लगाइरहनु पर्यो के।
अनि त्यो भएन भने मात्रै यो पोइन्टमा पुग्छ नि मान्छे।
हामी चाहिँ आज गऱ्यौँ भोलि गर्दैनौँ नि त, होइन?
हो हो
कि अझ हाम्रो फिल्डमा चाहिँ के छ भने हामी डिफ्रेन्ट मान्छेहरूसँग काम गर्नुपर्छ, अलिकति फेम नेम अर्कै दुनियाँ हो, त्यस कारणले मान्छेको मेन्टलदेखि सबै कुराहरू चेन्जेस आउन सक्छ।
यस यस ट्रु ट्रु हो।
त्यो चेन्जेस के कारणले आउँछ भने मैले उनलाई भ्यालु गर्न छोडेँ, रेस्पेक्ट गर्न छोडेँ, टाइम दिन छोडेँ, उसको खुसीमा अथवा दुःखमा मैले त्यसलाई त्यो कुरालाई म्याटर गरिनँ भने डेफिनेटली मान्छेको मुड हो चेन्ज हुँदै जान्छ। हो, यो कुरालाई चाहिँ हामीले सिन्सियरली लिनुपर्छ।
एउटा कुरा के, अब जस्तै हामी लेट नाइट पुग्छौँ नि त, हाम्रो मिटिङ हुन्छ, काम हुन्छ होइन, हाम्रो त मिटिङ जहिले पनि बेलुका हुन्छ हेर्नुहोस्, लेट नाइट हुन्छ होइन।
हो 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 हुन्छ।
अनि जाँदाखेरि जब दीपिकाले ढोका खोल जब जब ढोका खोल्नुहुन्छ नि, ढोका खोलिसकेपछिको के हुन्छ क्वेसन, आज तिमी किन लेट, फेरि लेट,
तपाईँले जति आगो लाउन खोजे पनि लाग्दैन,
पहिला कुरो मेसेजमै भइसकेको हुन्छ
मेसेज त भइसक्यो धेरै कुराहरू। यस
होइन, त्यहाँ गइसकेपछि अब डेफिनेटली रियाक्सन you know well हामीलाई थाहा छ होइन। सो फर्स्ट थिङ is मैले चाहिँ मेरो कि तपाईँलाई बुझिराख्नुहोस् कि डेफिनेटली रिसाएको होला, तर तपाईँको बेस्ट स्माइल दिनुहोस्, हुन्छ कि नै रोमान्टिक बेस्ट स्माइल दिनुहोस्, फेरि पनि रिसाउँछ किन मान्छे रिसाइबाट हाँसिदिँदाखेरि त मान्छे फेरि रिसाउँछ नि, अझ फेरि वान मोर स्माइल दिनुहोस् र बिग हग, त्यसपछि फेरि के बाँकी रहन्छ र।
त्यसपछि त त्यो त्यसपछि कहानी त्यही त।
पग्लिहाल्यो नि होइन?
नर्मली हामी लेट नाइट हुने भने ग्रिन टी, ब्ल्याक कफी सबै खाएर बस्छौँ होइन, प्रायः प्रायः होइन। त्यो आइसक्दाखेरि त्यो ब्ल्याक कफी ग्रिन टीहरूको सबै गइसक्छ होला, डरले क्या हुन्छ नि, त्यो हुन्छ कि हुँदैन त्यो। सो त्यो एउटा हुन्छ नै होइन। तर you guys are अब आफ्नो काम गरिरहनु भएको छ। प्रड्युसर साहब, अब यो सबै फिल्महरू आइरहेछ, अब अलि दिनपछि रिलिज हुँदैछ, रिलिजको सङ्घारमा छौँ हामी होइन। एउटा दिन पनि एकदमै ठुलो दिन होइन, जुन दिन चाहिँ अब देवादिदेव महादेवको दिन, महाशिवरात्रि, टाइम पनि गजबै रोज्नु भएको छ। अब दर्शकहरूले फिल्म हेरिसकेपछिको प्रतिक्रियाको लागि आतुर हुनुहुन्छ, के भन्छन् भनेर, त्यो फर्स्ट डे फर्स्ट सो होइन, के भने दर्शकहरूले अथवा के रियाक्सन आयो भन्ने हुन्छ?
एकदम त्यो त भइ नै हाल्छ होइन। मलाई लाग्छ सब दर्शकहरूले जतिजनाले हेर्नुहुन्छ उहाँहरूले एकदमै उहाँहरूले जे सोचेर जानुभएको थियो त्योभन्दा धेरै नै एक्साइटेड भएर जुन फिल्ममा जे हाम्रो देख्न पाउनुहुन्छ भित्र माया प्रेम विच्छेद मायावीको अर्थ सबै बुझेर जानुहुन्छ होइन।
वाह।
एकदम त्यसको म एकदम आतुर छु। मलाई लाग्छ सबैजनाले एकदम राम्रो र सोचेको भन्दा धेरै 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 दर्शकहरूले साथ दिनुहुन्छ। एकदम म ढुक्क गर्छौँ 12 गते
यसको हामी प्रिमियर पनि गर्छौँ,
गर्छौँ,
हामी
ए त्यही त, I'm so excited to come at premiere.
प्लानिङमा छौँ हामी।
तपाईँलाई एकदम welcome.
We are so excited to invite you on the premiere.
प्रिमियरको कहानी के हुन्छ? प्रिमियरमा त सबैले राम्रै भन्छन् नि होइन?
प्रिमियरमा त अब नराम्रो भन्न त मिलेन, तपाईँ इन्भाइट गर्नु मिलेन होइन। तर पनि त्यो चाहिँ आफूलाई सेल्फ कन्फिडेन्स कि मेरो क्यामेरा अगाडि आएर राम्रो भन्नु र उहाँहरूको फेसमा देखिने फरक कुरा हुन्छ हेर्नुहोस्।
राम्रो भन्छ नि तर भित्रभित्र।
किनभने एउटा फर्स्ट चाहिँ के भने प्रिमियरमा जाँदाखेरि चाहिँ के हुन्छ भने मोस्टली मान्छे अडियन्स र प्रिमियरको फरकमा भनिदिन्छु है। अडियन्स जाँदाखेरि चाहिँ तपाईँ सिनेमा इन्टरटेन गर्ने मेन्टालिटीले जानुहुन्छ होइन। हामी फिल्म हेर्न गयो भने सिनेमा कहाँ कमजोरी छ भनेर हेर्न जाएनौँ नि। फिल्म त 2 आवरको फिल्म हो, आफ्नो फ्यामिलीसँग आफ्नो गर्लफ्रेन्डसँग जोसँग जाउँ मजा रमाइलो, एउटा हुन्छ क्वालिटी टाइम स्पेन्ड गर्न मान्छे जान्छ फर्स्ट थिङ मेन्टल उसको हेर्ने भने।
ट्रु।
तर प्रिमियरमा जाँदा हामी जो पनि यसले फिल्म चाहिँ के चाहिँ बनायो त हेर्नु, कहाँनिर कमजोरी छ भनेर हेर्छ, त्यसले फिल्म इन्टरटेन गर्ने होइन क्या त्यो मान्छेले। त्यसको बावजुद पनि सिनेमा राम्रो लाग्यो भने चाहिँ त्यो सिनेमा बेस्ट हो, त्यो देखिन्छ। अब त्यसको बावजुद पनि सिनेमा उहाँले अँ भन्यो भने त्यो रियाक्सन चेन्ज हुन्छ। तर मोस्टली चाहिँ प्रिमियरमा जानेको मान्छेको पर्सपेक्टिभ भने चाहिँ के हो भने तपाईँ सिनेमा क्रिटिक्स गर्न गइरहेको हुन्छ क्या, सिनेमा फ्रेटर्निटीकै मान्छे त हुन्छ ज्यादा। सो यसले के चाहिँ फिल्म बनाएको छ हेरौँ नि त, त्यो फर्स्ट मेन्टालिटी त्यही हुन्छ क्या मान्छे।
त डाइरेक्टर साहब, अब प्रड्युसर साहब यही हुनुहुन्छ, अब नायिकाज्यू यही हुनुहुन्छ, म प्रिमियरमा आयो भने चाहिँ जे लाग्यो म त्यो हजुरलाई भन्न पाउँछु म।
हो बेस्ट
I have to.
Definitely, you have to.
हो
मलाई मन परेन भनेपछि डिरेक्टर साहब मलाई मन परेन, के क्या फिल्म बनाते हो यार आप, I can tell that होइन, त्यो त
परेन। हो,
भन्नै पर्छ के तपाईँहरूले,
भन्नै पर्छ। यस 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 होइन, ओ एकदम राम्रो छ मेरो मुखमा त्यो हुन्छ नि, मनमा त्यो संस्कृतमा एउटा भनाइ छ, स्पष्ट वक्ता सुखी भवेन्, जसले स्पष्ट बोल्छ त्यो जीवनभरि सुखी रहन्छ
त्यसको लागि बोलाएको हो कि खास चाहिँ। मेरो पनि हुँदैन।
फिल फ्री टु हुन्छ नि,
होइन।
हो हो।
हो।
सो अब एक शब्दमा भन्नु पऱ्यो उहाँको बारेमा है त, डिरेक्टर साहब दीवाकर भट्टराई एज अ पर्सन के लाग्छ, कस्तो लाग्छ
उहाँ चाहिँ यो लभ स्टोरी फिल्म बनाउनै जन्मिनु भएको त्यस्तो लाग्छ।
है?
उहाँको विश्वासमा मैले अघि पनि कुरा गरेँ, एकपल्ट पनि मैले फिल्म हेरेको थिइनँ, बुझ्नु नि। जति लगानी गरेँ उहाँले जे भन्नुभयो त्यही त्यही गरेँ, मात्र एक वर्ष लगभगमा हिजो फिल्म हेरेँ। अब त्यसो भए भन्नु विश्वास कस्तो हो भने, तर मैले भन्छु म उहाँ लभ स्टोरी फिल्म बनाउनुको लागि उहाँ जन्मिनु भएको।
दीपिका परसाई भट्टराई,
उहाँ चाहिँ अब के भन्ने, अब मायाको खानी,
क्या बात।
मायाको खानी मायावी।
डिरेक्टर साहब, Deepika as a person, Deepika Prasai as a person, यहाँलाई एक वर्डमा उहाँको बारेमा डिस्क्राइब गर्दाखेरि के भन्नुहुन्छ?
एक वर्डमा she is the best human being हो क्या। सबैभन्दा राम्रो मान्छे चाहिँ बन्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यो चाहिँ गडले दिएको एउटा नेचर पनि हो, सबैसँग हुँदैन। ट्राई गऱ्यो भने बन्छ मान्छे राम्रो, तर ऊ चाहिँ बाई बर्थ अथवा कल्चरको हिसाबले सबै हिसाबले बेस्ट पर्सन,
पूर्ण विक्रम शाह, पल शाह।
एकदम सपोर्टिभ राम्रो मान्छे। मलाई अहिलेसम्म मेरो आफ्नो सङ्गतमा उसले कसैको लागि नराम्रो सोचे मलाई थाहा छैन। अनि अर्को कुरो पनि उसँग चाहिँ मान्छेलाई सहयोग गरौँ भन्ने भावना छ क्या, कसैलाई हेल्प गरौँ भन्ने भावना चाहिँ मान्छेसँग कमै हुन्छ क्या।
ग्रेट।
अनि त्यो पार्ट उसको एकदम बेस्ट पार्ट हो।
दीपिकाजी, अब डिरेक्टर साहब होइन, husband Diwakar Bhattarai as a person.
सबै कुरा आइसक्यो, मलाई भन्न गाह्रै होला होइन, तर उहाँको एकदम मनपर्ने पक्ष भनेको चाहिँ मलाई he knows to respect women होइन, that is the best part of him भन्छु म।
Oh yes, great. So wish you all the luck for your movie.
हस्, thank you so very much.
So theatre near you or far from you, Mayavi Phagun 14 Phagun 14 gate, go there and thank you so much.
Yeah, in cinemas Phagun 14।
अब तिनजना हुन्छ, मैले एउटा केही न अब तपाईँहरूले थुप्रै प्रेसियस उपहारहरू प्राप्त गर्नुभयो होला होइन, अब यहाँले पनि, तर मैले चाहिँ दुईवटा उपहार लिएर आएको छु।
यो नै सबैभन्दा ठुलो उपहार हो। सिनेमा हेर्ने सबैलाई चाहिने ठुलै
यो चाहिँ ब्लेसिङ्स यहाँहरूलाई, यो हनुमान चालिसा, सङ्कटमोचन हनुमानजीको कृपा मायावी फिल्मको लागि रहिरहोस् है। यहाँलाई दीपिका है, यहाँ यो दुवैजनालाई है त।
बिहान जहिले गर्नु।
So wish you all the luck and thank you so much for coming.
Thank you for having us.
Yes, pleasure. Thank you, thank you. Bye bye guys, bye bye, thank you.